ओबिएस भन्दा पनि यो रेकर्ड त सजिलो विन्डोजकै फिचर छ गरे खासमा। ओके, ल म गरौँला कि त्यही पनि ल। हुन्छ म्याम, हुन्छ ल।
ल हामी एकचोटि हिजोको लेसनलाई हेरौँ होइन। हिजो हामीले के के गऱ्यौँ त? पिओआई हेऱ्यौँ, इन्ड्युसमेन्ट हेऱ्यौँ र फेयर भ्यालु ग्याप हेऱ्यौँ। सो एकचोटि फेरि रिभाइज गरौँ। यो क्यान्डल भयो एउटा। नै डेलीमा मिल्छ, मजाले मिल्छ। मैले चाहिँ विकलीमा चाहिँ मैले अलिक मिल्दैन, जुन जुन टाइम फ्रेममा नि मिल्छ क्या, तपाईँले यो जुन टाइम फ्रेममा नि गर्दा मिल्छ। मैले चाहिँ विकलीको युज गरेर चाहिँ किन भन्दा त्यसमा अलिक क्लियर हुन्छ, बुझाउन सजिलो हुन्छ भनेर मात्र हो। अनि के हुन्छ भन्दा टाइम फ्रेम चाहिँ म्याटर गर्छ। हजुर मजाले। अनि के हुन्छ भन्दा हायर टाइम फ्रेममा हेर्दाखेरि हायर टाइम फ्रेमको चाहिँ अलि मुभहरू, अलि पिओआईहरू, जुन लिक्विडिटीहरू रिलेटिभली त्यो लोवर टाइम फ्रेमभन्दा हायर टाइम फ्रेमको झन् स्ट्रङ हुन्छ क्या पिओआई गर्दाखेरि। सो त्यही भएर चाहिँ वान विकमा हेरेको मैले हाम्रो मार्केट अनुसार चाहिँ, हाम्रो मार्केट डेलीमा चल्छ, त्यही भएर त्योभन्दा अलि हायर टाइम फ्रेम नै हेरेको मैले चाहिँ वान विक र वान विकहरूमा हेर्दा चाहिँ। ल फेयर भ्यालु ग्याप हेरौँ। फेयर भ्यालु ग्याप भने चाहिँ तिनवटा ग्याप, तिनवटा क्यान्डललाई लिएर गरिन्छ। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, यो दुईवटा बिचको ग्यापलाई चाहिँ फेयर भ्यालु ग्याप भनिन्छ। कुनै पनि एउटा इम्पल्सिभ मुभ पछि है, फेरि फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल अनि थर्ड क्यान्डलको लो, यो चाहिँ फेयर भ्यालु ग्याप भयो। बुझ्नुभयो? यो त ठिक छ है। अनि इम्ब्यालेन्स भन्ने चाहिँ फेयर भ्यालु ग्याप र इम्ब्यालेन्स भनेको सिमिलर हो, तर फेयर भ्यालु ग्याप चाहिँ एउटा तिनवटा क्यान्डलमा हेरिन्छ भने इन्ड्युसमेन्ट चाहिँ जतिवटा क्यान्डल पनि भयो। अब सपोज यो विक यहाँसम्म छ भने, यो यहाँसम्म छ भने हामीले फेयर भ्यालु काउन्ट गर्दा चाहिँ फर्स्ट, सेकेन्ड, थर्डको काउन्ट गर्छौँ, फर्स्टको हाई, थर्डको लो। तर इन्ड्युसमेन्ट हेर्छौँ भने चाहिँ अब यो यहाँबाट राइट साइडपट्टि चाहिँ कति ग्याप छ हेर्नु पर्यो। यो होइन कि यो ग्याप पनि फिल गर्यो यसले, यो विकले, त्यही भएर
इन्ड्युसमेन्ट कि imbalance?
Imbalance, sorry imbalance, imbalance चाहिँ यो भयो। इम्ब्यालेन्स चाहिँ एउटा नर्मल्ली भन्दाखेरि एउटा फ्री ग्याप हुनाले यसरी यताबाट यसरी सिधा गर्दाखेरि एउटा फ्री फ्लो हुने टाइपको, एउटा कुनै पनि इन्टरफेयर नहुने। यो भएपछि यति इन्टरफेयर भएपछि यो यहाँनिर चाहिँ इम्ब्यालेन्स छैन। यति थोरै मात्र भए पनि ग्याप छ भने त्यो इम्ब्यालेन्स छ। यहाँ इम्ब्यालेन्स कति छ त? यो क्यान्डलको हाई, यो क्यान्डलको लो, सो यो चाहिँ इम्ब्यालेन्स भयो। सो हामीले पिओआईलाई चाहियो भने चाहिँ त्यही हो, इम्ब्यालेन्स चाहिँ हुनपर्छ कनेक्टेड टु पिओआई। सो पिओआईको रिक्वायरमेन्टहरू के के थियो एकचोटि भन्नु त, कसैले भन्नुहुन्छ सर? र हजुर हजुर।
डिस्काउन्ट जोन भन्नु पर्यो।
अनि डिस्काउन्ट जोनमा हुनु पर्यो। अप टु 3 क्यान्डल्स हेर्नु पर्यो।
को चाहिँ नि अपोजिट कलरको क्यान्डल नै हुनु पर्यो होला।
यस, अपोजिट पनि हुनु पर्यो। यो बुलिस रेड क्यान्डल। हजुर।
अब यो केसमा के छ? यो तिनवटा मैले लिन मिल्यो कि नै?
मिलेन।
यो छ कि छैन?
मिल्यो त।
ए, मिल्यो।
मिलेन, मिलेन, मिटिगेट भयो नि सर, सुरुमा भयो।
दुईटा मात्रै लिएको मिल्यो।
तलपट्टिको मिल्यो।
एफभिजी भन्दा नि इम्ब्यालेन्स।
मिटिगेट त
यहाँसम्म चाहिँ मिल्यो, तर अब यहीँ मिटिगेट भइसक्यो नि त, सो यो भएन, इन्भ्यालिड भयो। अब
अहिले मिल्यो।
अहिले चाहिँ मिल्यो। यो तिनवटा क्यान्डल लिँदा मिलेन, मिलेको थिएन, त्यही भएर मैले दुईवटा लिएँ। हजुर, त्यसरी बुझ्दा नि भयो। अब ग्याप इन्ड्युसमेन्ट छैन त अब हाम्रो भ्यालिडै भएन। इन्ड्युसमेन्ट चाहियो जसरी भए नि। ए इम्ब्यालेन्स, सरी, इम्ब्यालेन्स भएको भए। आज हामी इन्ड्युसमेन्ट हेर्न जाँदैछौँ, त्यही भएर इन्ड्युसमेन्ट मात्र आइरहेछ। यही हो। अब कसैलाई के कन्फ्युजन के भन्नुभएको थियो पिओआई रिलेटेड? यो चाहिँ बुलिस पिओआई भयो। अब बियरिस हेर्दाखेरि सेम सेम क्राइटेरियाहरू सेम हो। अब बियरिस मुभ भनेपछि त्यसको अपोजिट कलर लिनु पर्यो। अपोजिट कलर यो मैले लिँदाखेरि यो के छ, भ्यालिड छ कि छैन?
ठिक छ। भ्यालिड, भ्यालिड।
भ्यालिड छ र कसरी भ्यालिड? इम्ब्यालेन्स हुन पर्यो नि त। यो पिओआईसँग कनेक्टेड हुनु पर्यो नि त।
पिओआईसँग भ्यालिड भएन।
कनेक्टेड छैन नि त।
ए अँ,
यहाँबाट छ नि।
तर त्यो
यो ब्लू कलर हो। हजुर।
त्यही ब्लू नै हुनु पर्यो।
यो बेरिस भनेपछि त यसको ठ्याक्क अपोजिट लिनु पर्यो नि त। यो त अब तपाईँहरूले नि यही गर्नुभयो भने राम्रो हो। हुन चाहिँ म के रिसेट गरिदिउँ, ग्रिनै बनाइदिउँ, ग्रिन रेड?
होइन होइन, बानी भइसक्यो अब।
माथि।
यत्तिकै ठिक छ सर, यत्तिकै ठिक छ।
माथि गएर एउटा तल आएर छ।
त्यसो भए यो के भयो? भ्यालिड भएन। अब मैले यो एउटा मात्रै लेख्दाखेरि के भयो? भ्यालिड छ? हजुर, यही नै हो।
छैन।
बियरिसमा कसरी छ नि, यहाँ इन्ड्युसमेन्ट छ।
अनि
ए इन्ड्युसमेन्ट र इम्ब्यालेन्स।
दिन्छ एमएलए। ओके ओके, मैले तलको व्हाइट क्यान्डलसँग हेरेको छु क्या एफभिजी, त्यही भएर।
इम्ब्यालेन्स छ मजाले।
ठिक छ, ठिक छ।
जस्ट अपोजिट हेर्नु न, अपोजिट यो व्हाइट छ भने त अपोजिट त हुनु पऱ्यो नि। ग्रिन छ भने ग्रिनको अपोजिट, ए ब्लू छ भने ब्लूको अपोजिट व्हाइट हुनु पऱ्यो। यहाँनिर पनि हेर्नु एकचोटि, यो के छ, भ्यालिड छ कि नै? एकदम यहाँ इन्ड्युसमेन्ट छ मजाले, ए इम्ब्यालेन्स।
छ। सानो छ।
सानो भए पनि इम्ब्यालेन्स छ। यति भएपछि हाम्रो रिक्वायरमेन्ट पुग्छ, भ्यालिड हुन्छ। र हामीले अब रेन्ज हेर्दाखेरि रेन्जमा चाहिँ अब डिस्काउन्ट जोनमै हुन पर्यो।
अनि सर, त्यो मैले गरेको जस्तो प्रिमियम जोनबाटै माथि फर्क्यो भने चाहिँ भ्यालिड हुन्छ कि हुँदैन?
त्यो चाहिँ अब के हो, कस्तो केस हो भन्दा यो मुभ भयो। अब यो मुभ त कसरी जान्छ? अब सिधै एकैचोटि सिधा लौरो जसरी यसरी जाने त होइन नि, स्ट्रेट लाइन जसरी जाने होइन नि, यसरी यसरी जाने हो। यसरी जाँदाखेरि नि के हुन्छ त, यहाँ पिओआई काहीँ न काहीँ त पिओआई भइहाल्छ। हो, यो पिओआई चाहिँ तपाईँले भन्नुभएको पिओआई चाहिँ यो प्रिमियम जोनको पिओआई भयो। सपोज यो हाम्रो रेन्ज थियो भने यो पिओआईबाट जान्छ जान त। अब यो के हुन्छ, हामीले रेन्ज यसरी लिन मिल्यो। अब तर हाम्रो चाहिँ अब रुल्स अनुसार के हुन्छ, पिओआई डिस्काउन्ट जोनमै हुनु पर्यो। डिस्काउन्ट जोनको लागि मात्रै भ्यालिड लिन्छ। प्राइसले जहिले पनि रियाक्ट त गर्छ, फेयर भ्यालु ग्याप, इम्ब्यालेन्स र पिओआईहरूबाटै रियाक्ट गरेर त जाने हो होइन। पिओआई छ छैन त अब रियाक्ट त गर्छ, तर हाम्रो रुल अनुसार चाहिँ भ्यालिड भएन। हजुर, सानो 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 मुभमेन्टहरू भयो क्या त्यो। ठुलो प्राइसमा हामीले वान विकमा स्ट्रेट यसरी देख्छौँ भने वान डेमा त यस्तो प्राइस एक्सन हुन्छ नि त। वान डेमा चाहिँ के हुन्छ त, ब्रेक अफ स्ट्रक्चर दिँदै अनि पिओआई फिल गर्दै, एफभिजी फिल गर्दै जाने त हो। र हामीले हायर टाइम फ्रेममा हेऱ्यो भने के हुन्छ, यस्तो मुभ हुन्छ हाम्रो। त्यो चाहिँ अब त्यो पिओआईले रियाक्ट गरे हो, तर त्यसलाई चाहिँ अब हामीले इन्ट्रीको लागि चाहिँ हेर्न मिलेन हाम्रो स्ट्राटेजी अनुसार। के हुन्छ, त्यो त एकदम रिस्की हुन्छ ट्रेड। यहाँबाट तपाईँले अलिकता मात्र 10-15% मात्रै लिनुभयो भने, टार्गेट गर्नुभयो भने के छ यसको त मोर लाइकली त अब के हुन्छ, डिस्काउन्ट जोनमा आउने लाइक भन्नाले डिस्काउन्ट जोनमा आउने चान्सेस धेरै हुन्छ। सो यो चाहिँ एकदमै रिस्की हुन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि डिस्काउन्ट जोनमा हेर्छौँ। डिस्काउन्टमा नि अझै एक्सट्रिम झन् पावरफुल, एक्सट्रिममा नि अझै हायर टाइम फ्रेमको पिओआई झन् पावरफुल। अनि त्यही हो, हामीले ट्याप गरेपछि अब पिओआईमा ट्याप गरेपछि हाई लोवर टाइम फ्रेममा कन्फर्मेसनको लागि हेरिहाल्छौँ अनि बल्ल अनि इन्ट्री गर्छौँ। के कन्फ्युजन थियो कि हिजोकोमा? अघि दिउँसो टेक्स्ट गर्नुभएको थियो नि त्यहाँ डिस्कर्डतिर, के के भन्नुभएको थियो, केही एक्सप्लेन गर्नुपर्ने, केही नबुझ्नु भएको?
त्यही भनेपछि तपाईँको त्यही फेयर भ्यालु र इम्ब्यालेन्सको बिचमा हुनु पऱ्यो, त्यही भ्यालिड भयो होइन सर पिआईको मतलब?
हजुर, मेन भने चाहिँ इम्ब्यालेन्सै हुनु पऱ्यो। कुनै केसमा फेयर भ्यालु ग्याप हुन्छ, तर फेयर भ्यालु ग्याप नहुन पनि सक्छ, तर इम्ब्यालेन्स हुन्छ नि त। त्यो इम्ब्यालेन्स चाहिँ हुनु पऱ्यो जसरी नै।
तल बेरिस क्यान्डल हुनु पऱ्यो।
भन्नाले अपसाइड मुभको लागि सेलिङ क्यान्डल हुनु पऱ्यो, डाउन साइड मुभको लागि बाइङ क्यान्डल हुनु पऱ्यो। यानि अपोजिट क्यान्डल हुनु पऱ्यो।
लाइक रेड रेड भएर ग्रिन बन्नु पऱ्यो कि के?
हजुर, अब माथि मुभ भएको छ भने त के हुन्छ, ग्रिन क्यान्डलको मुभ हुन्छ नि त, त्योभन्दा अपोजिट क्यान्डल रेड क्यान्डल हुनु पऱ्यो। तल मुभ भएको छ भने
त्यो रेड क्यान्डलबाट चाहिँ आइएमबी अथवा एफभिजी हुनु पऱ्यो।
हजुर, नर्मल्ली अब इजी वेमा, हाम्रो प्र्याक्टिकल्ली इजी वेमा भन्दा चाहिँ यो पिओआईबाट हाम्रो पिओआई भयो नि, पिओआईको यो लाइन छ नि जुन, यो पिओआईको लाइन, विकको लाइन, त्यो चाहिँ मजाले क्लियरली पास हुनु पऱ्यो क्या, कहीँ पनि छोको नहुनु पऱ्यो।
Right.
अब यहाँ पनि हेर्नु, यहीँ छोयो नि त, यो के भयो, मिटिगेट भइसक्यो। यसको के छ, मजाले गइरहेछ, भ्यालिड भइरहेछ।
भ्यालिड।
अब यदि के हुन्थ्यो, यो विक यहाँ भए के हुन्थ्यो, यो यसरी फ्रिली पास हुन पाउँदैन थियो, यहीँ रोकिन्थ्यो यो, त्यही भएर यो इन्भ्यालिड हुन्थ्यो।
इन्भ्यालिड।
यो विक छैन, फ्री फ्लो छ, त्यही भएर हाम्रो पिओआई भ्यालिड छ। यो यसको मतलब चाहिँ यो ग्याप छ जुन, यो ग्याप त्यो चाहिँ अहिलेसम्म फिल भएको छैन र मार्केटले फिल गर्न आउँछ भनेर हामी चाहिँ यो पिओआई लिएको हो।
ओके, फिल ग्याप गर्न आउनु पर्ने, विकले गर्दा पनि भयो।
हजुर, विकले नै गर्ने हो, पिओआईको विकले नै लिने हो। यहाँबाट विकले टच गर्यो भने नि त्यो चाहिँ अब फिल भयो, प्राइस चाहिँ आउनु पऱ्यो कि भन्नाले जसरी भयो नि प्राइस यहाँ छोएपछि त सक्यो, यो भ्यालिडै भएन, यो यसरी टच भएछ भने। अब यहाँ हेर्ने, यतिको मात्र भएछ भने नि अब मजाले क्लियरली हेर्ने क्या, जुम गर्ने, जुम गरेपछि देखिहाल्छ टच भएको छ कि छैन। टच भएको छैन भने यो भ्यालिड भयो, टच मात्र गएर गयो इन्भ्यालिड भयो, यति मात्र गऱ्यो नि इन्भ्यालिड भयो। बुझ्नुभयो?
बुझ्यो।
के छ अरू हिजोकोमा?
बुझ्यो।
ठिक छ है।
ठिक छ।
डिस्कर्डहरूमा केही मेसेज आएको छ भने मलाई भन्नु है, अपडेट गर्नु है डिस्कर्ड वाट्सएपहरूमा। आज चाहिँ हामी लिक्विडिटी हेर्छौँ। लिक्विडिटीमा यति नै हेरौँ मैले, यति हेर्छौँ तर क्लियरली हेर्छौँ है त आज। यो चाहिँ एचटिएफ भने चाहिँ हायर टाइम फ्रेम र लोवर टाइम फ्रेम है। चाहिँ हामी के छ, higher time frame versus lower time frame के हुन्छ भन्दा हायर टाइम फ्रेम र लोवर टाइम फ्रेम भन्ने चाहिँ कति कुन केमा छ मेसेज? डिस्कर्डमै हो?
जेनरलमा।
खोइ हाम्रो त आज त है फेरि कसैलाई कसैकोमा त त्यो छैन नि है केही नै।
आइरहेछ हाम्रोमा। उहाँकै प्रब्लम होला।
अहिले चाहिँ सबै देखेछ मेसेजहरू के त्यो भन्नाले च्याट हिस्ट्रीहरू देखाएको छ तपाईँको? कुनमा, कुन कुनमा? सबै प्रिमियम सेक्सनमा एड गर्दैछ त, तपाईँलाई एड भएको छ त। हजुरको नाम के छ यहाँ डिस्कर्डमा? खै त छैन रहेछ। अघि दिउँसो एड गर्दै जस्तो लागेको थियो, यता पो एड गरेर रहेछ। अब हेर्नु त, अब आउँछ होला। अब आउँछ, एकचोटि फेरि रिसेट गरी हेर्नु अनि आउँछ। भन्नाले क्लोज गरेर फेरि जोइन गर्नु भन्नाले फेरि एप चाहिँ रिस्टार्ट गर्नु न एपहरू। त्यो हाम्रो कन्टिन्यू गरौँ अब अहिलेलाई। यो हायर टाइम फ्रेम र लोवर टाइम फ्रेममा कन्फ्युजन हुन्छ, त्यही भएर हामीले कुन चाहिँ युज गर्ने भनेर हेर्दैछौँ त। हायर टाइम फ्रेम चाहिँ के हुन्छ भन्दा, हायर टाइम फ्रेम भनेपछि त के हुन्छ, त्यसमा इन्क्लुडेड धेरै प्राइस एक्सनहरू इन्क्लुडेड हुन्छ, हायर भोल्युम हुन्छ, हायर टाइममा त्यहाँ इङ्गेज भएको हुन्छ मार्केट होइन। त्यही भएर हायर टाइम फ्रेम भने चाहिँ स्ट्रङ हुन्छ जहिले पनि। लोवर टाइम फ्रेम भने चाहिँ अलि योभन्दा अलि विक नै हुन्छ। सो कस्तो भन्दा 1 month is stronger than 2 week, week चाहिँ stronger than 1 week, 1 week चाहिँ stronger than अब कति 3 days भनौँ, 3 days, 3 days is stronger than 1 day, 1 day is stronger than 1 hour, 1 hour is stronger than 1 15 minute. So यसरी चाहिँ हाम्रो के हुन्छ, जति ठुलो टाइम फ्रेम त्यति स्ट्रङ्गर रियाक्सन, त्यति स्ट्रङ्गर। अब पिवाई हेरे पनि हामीले लिक्विडिटी हेरे पनि, मार्केट स्ट्रक्चर हेरे पनि, जे हेरे पनि हायर टाइम फ्रेममा चाहिँ के हुन्छ, अलि स्ट्रङ हुन्छ, अलि भ्यालिड हुन्छ, अलिक क्लियर हुन्छ। सो त्यही भएर हामीले चाहिँ वान विकमा हेरेको कारण चाहिँ त्यही हो। हाम्रो नेप्सेमा चाहिँ अब डेली हुन्छ त, डेली भएपछि वान त्यसको अलि हायर टाइम फ्रेम भने वान विकमा हेरेको, वान मन्थमा नि हेर्न मिल्छ, तर त्यसमा के हुन्छ, प्राइस एक्सन अलि राम्रो हुँदैन, देखिँदैन, सब ठुलो ठुलो क्यान्डलहरू मात्रै देखिन्छ। त्यही भएर अलि राम्रो भन्नाले अलि राम्रो र अलि प्र्याक्टिकल अलि हायर टाइम फ्रेममा चाहिँ वान डे वान विक छ। सो त्यही भएर वान विकमा हेरेर अब तपाईँहरूले डेली अब कतिको एक्टिभ ट्रेडर हुनुहुन्छ, अब धेरै नै एक्टिभ हुनुहुन्छ भने चाहिँ वान डेमा पनि गर्न मिल्यो।
वान डेमा हेरेर वान आवरमा प्लेस गर्न पनि मिल्यो, वान आवरमा कन्फर्मेसन लिन पनि मिल्यो। सो के चाहिँ हुन्छ भन्दा अब पिओआईहरू यसरी पिओआई मार्क गर्छौँ हामीले। त्यो पिओआई मार्क गर्दाखेरि वान डे पिओआई छ अरे सपोज, यहाँ तल चाहिँ वान विक पिओआई छ अरे। के हुन्छ त यो वान डे पिओआई भन्दा स्ट्रङ चाहिँ के हुन्छ, वान विक पिओआई हुन्छ। के हुन्छ अब आउँदाखेरि यसले रियाक्ट गर्ने, यसले प्राइसलाई फर्काउने चान्स भन्दा यसले धेरै फर्काउने चान्स हुन्छ। सो यो चाहिँ के हुन्छ, मोर लाइकली टु अब फेल खाने चान्स हुन्छ धेरै यो यसको कम्पेरिटिभमा। सो त्यही भएर जहिले पनि हामीले चाहिँ अब प्रायोरिटी चाहिँ हायर टाइम फ्रेमलाई चाहिँ दिन्छौँ। यहीँ एउटै एरियामा पनि one day POI र वान विक पिओआई छ भने हामीले वान विक पिओआई चाहिँ हेर्छौँ, यो वान डे सँगै छ भने यदि। सो जहिले पनि प्रायोरिटी चाहिँ के हुन्छ, वान अलि हायर टाइम फ्रेमलाई चाहिँ अलि स्ट्रङ रियाक्सन, अलि स्ट्रङ भनौँ न त्यो जहिले पनि पावर, उसको पावर चाहिँ वान डे भन्दा लोवर टाइम फ्रेमभन्दा हायर टाइम फ्रेममा चाहिँ अलि मोर लाइकली टु अब रियाक्ट गर्ने, अलि उसमा चाहिँ डिमान्डहरू धेरै हुने, त्यस्तो चाहिँ अलि हाई हुन्छ। त्यही भएर हामीले चाहिँ धेरै चाहिँ अलि हायर टाइम फ्रेममा चाहिँ प्रायोरिटी दिन्छौँ। सो बुझ्नुभयो यो चाहिँ हायर टाइम फ्रेम र लोवर टाइम फ्रेम के हुन्छ त भन्दा अब अर्को चाहिँ एउटा सपोज यो अब हाम्रो वान विकको क्यान्डल छ। यो वान विकको क्यान्डल चाहिँ हामीले के हुन्छ डेलीमा हेऱ्यो भने त कस्तो हुन्छ, यो यस्तो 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 मुभमेन्ट हुन्छ। यो वान विकभित्र नि कतिवटा डे हुन्छ नि त होइन, कतिवटा डे 15-20 दिनको प्राइस एक्सनहरू हुन्छ यसमा, कहिले कहिले 5, 8-10 दिनको होला, 5-7 दिनको होला। सो यो चाहिँ यसमा चाहिँ धेरै नै टाइम फ्रेम, लोवर टाइम फ्रेमको धेरै नै यहाँ लुक्या हुन्छ नि त यो भित्र, यसको प्राइसमा चाहिँ। त्यही भएर चाहिँ यो वान विक टाइम फ्रेम चाहिँ, वान विक भन्दा पनि higher time frame चाहिँ अलि more likely to be stronger than lower time frame. त्यही भएर हामीले चाहिँ हायर टाइम फ्रेमलाई अलिक प्रायोरिटी दिने कारण चाहिँ यही हो। ठिक छ नि है, higher time frame lower time frame कुन चाहिँ युज गर्ने भनेर।
ठिक छ ब्रो।
वान विकमा हेरौँ, लिक्विडिटी भन्छ है त। म लिक्विडिटी मजाले इजी वेमा सिकाउँछु है त। लिक्विडिटी भने चाहिँ अब के हो त? लिक्विडिटी भने अब स्मार्ट मनी जुन छ, स्मार्ट मनीहरूले चाहिँ के हुन्छ, बल्क ट्रान्जेक्सन गर्छ सधैँ। हामीले पढिरहेको स्मार्ट मनीको स्मार्ट मनी कन्सेप्ट नै त हो। स्मार्ट मनीले कसरी पोजिसन लिन्छ, कसरी एक्जिट गर्छ, कसरी मुभ गर्छ, त्यो सबै हामीले लिने के भन्छ त्यसको स्टडी नै गरिरहेको छौँ हामीले स्मार्ट मनीकै। सो स्मार्ट मनीले चाहिँ के गर्छ त, प्राय उनीहरूको त बल्क ट्रान्जेक्सन हुन्छ, सानोतिनो फन्ड हुँदैन, ठुलो ठुलो फन्ड हुन्छ, ठुलो अमाउन्ट हुन्छ। कुनै पनि एउटा कम्पनीमा पोजिसन लिनु छ भने उनीहरूलाई सानो सानो युनिटले पुग्दै पुग्दैन। सो ठुलो युनिटलाई लिनलाई त के गर्नु पर्यो, अब रिटेलर्सहरू, यो हाम्रो सानो लगानीकर्ताहरू हुन्छ, सानो स्मल इन्भेस्टर्सहरू हुन्छ, उनीहरूलाई चाहिँ एउटा ट्र्याप गरेर अनि बल्ल उनीहरूको त्यो सेयर्सहरू आफूले लिने हो क्या। त्यही भएर हाम्रो यो लिक्विडिटी भनेर चाहिँ एउटा त्यस्तो एरिया हो जहाँ चाहिँ रिटेलर्सहरू ट्र्याप हुन्छ, जहाँ चाहिँ उनीहरूको एसएल हुन्छ, स्टप लस हुन्छ, जहाँ चाहिँ उनीहरूले त्यो सेयर्सहरू हुन्छ नि जुन ट्र्याप भएर उनीहरूले लसमा गएर बेच्छन् नि, जुन त्यो ट्र्याप हुने ठाउँ, त्यो एरियालाई चाहिँ लिक्विडिटी भन्छौँ। सो लिक्विडिटी चाहिँ हामीले किन थाहा पाउनु पऱ्यो भन्दा कि लिक्विडिटी थाहा पाएर हामी एक्ट गर्नु पऱ्यो त्यही अनुसार, नत्र लिक्विडिटी थाहा भएन भने चाहिँ हामी नै लिक्विडिटी हुन्छौँ के त्यो स्मार्ट मनीको।
सो त्यही भएर यो लिक्विडिटी चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो स्मार्ट मनी कन्सेप्टको लागि चाहिँ। सो लिक्विडिटी चाहिँ नर्मल्ली एकदम सिम्पल वेमा भन्दाखेरि एभ्री हाई एन्ड एभ्री लोमा चाहिँ लिक्विडिटी हुन्छ। सपोज यहाँ छ, सो यहाँ चाहिँ के छ, यो हाईमा लिक्विडिटी छ, यो लोमा पनि लिक्विडिटी छ, यो हाईमा लिक्विडिटी छ, यो लोमा पनि लिक्विडिटी छ, यो हाईमा पनि लिक्विडिटी छ, यो लोमा पनि लिक्विडिटी छ। भन्नुको मतलब के छ त, जब मार्केटले हाई क्रिएट गर्छ त्यहाँ लिक्विडिटी क्रिएट गर्छ, लो क्रिएट गर्छ फेरि त्यहाँ लोमा नि लिक्विडिटी क्रिएट गर्दै जान्छ। जब एकचोटि त्यो लिक्विडिटी भएको एरियामा प्राइस पुग्छ तब यो लिक्विडिटी स्विप हुन्छ, लिक्विडिटी लिन्छ मार्केटले। सो भन्नुको मतलब के हो त, यहाँ यसरी हाई क्रिएट गर्यो, सो यहाँ लिक्विडिटी छ। अब प्राइस एकचोटि फेरि यो हाईलाई ब्रेक गर्न जान्छ भने के भयो, यो हाई त हाईमा प्राइस पुग्यो नि त, यो हाईमा प्राइस पुग्यो। सो त्यही भएर यो लिक्विडिटी लिग्यो, यो लिक्विडिटी स्विप गर्यो। सो यो लिक्विडिटी सकियो, लिक्विडिटी is no more. तर के छ, फेरि यो हाई क्रिएट गर्दाखेरि अर्को लो क्रिएट गर्यो। सो यो लोमा के छ, फेरि अर्को लिक्विडिटी क्रिएट गर्छ यसले, यहाँनिर लिक्विडिटी छ, फेरि के गर्छ यसले, हाई, फेरि रिट्रेसमेन्ट आउँछ, फेरि यहाँ लिक्विडिटी अर्को क्रिएट गर्छ, यहाँनिर फेरि अर्को लिक्विडिटी क्रिएट गर्छ। फेरि मार्केट यसरी जान्छ भने त्यही प्राइसमा पुग्छ भने फेरि यो लिक्विडिटी स्विप गर्छ, लिक्विडिटी लिन्छ। त्यो लिँदाखेरि फेरि अर्को लो क्रिएट भयो, यहाँ लिक्विडिटी भयो। सो यो मार्केट फेरि यसरी तल आउँछ भने यो लिक्विडिटी स्विप गर्यो, सो यो लिक्विडिटी सकियो। के छ, फेरि यहाँ माथि अर्को लिक्विडिटी क्रिएट गर्यो, फेरि यहाँ माथि गयो भने यो लिक्विडिटी स्विप गर्यो। कहाँ छ त लिक्विडिटी बाँकी, यहाँ छ, यहाँ छ। बुझ्नु भइरहेछ? अब यो बुल रस सक्यो अरे होइन, यदि मार्केट अब फेरि रिभर्सल हुन थाल्यो अरे, के भयो त, यो लिक्विडिटी, यो लोको स्विप गर्यो लिक्विडिटी, यो लिक्विडिटी सक्यो, अर्को फेरि क्रिएट गर्यो, यहाँनिर लिक्विडिटी भयो, अब फेरि लिक्विडिटी यहाँको लिग्यो, लिक्विडिटी खायो, फेरि अर्को लिक्विडिटी क्रिएट गर्यो, क्रिएट गर्यो, फेरि यहाँ ब्रेक गर्छ भने फेरि लिक्विडिटी, यहाँको लिक्विडिटी, यो जुन यहाँनिर थियो लिक्विडिटी, यो लिक्विडिटी स्विप गर्यो, फेरि यहाँ माथि लिक्विडिटी क्रिएट गर्यो, यहाँनिर स्विप गरेर फेरि यसरी आएर यो लिक्विडिटी स्विप भयो, फेरि अर्को लिक्विडिटी यहाँ फेरि क्रिएट भयो। सो यसरी चाहिँ मार्केटले लिक्विडिटी स्विप गर्दै हिँड्छ भन्नाले अब नर्मल्ली बुझ्नुपर्दा यो लिक्विडिटी चाहिँ एउटा
लिक्विडिटीको लागि चाहिँ सर विक होइन कि बढी?
प्राइस मात्र पुगे पुग्छ, प्राइस मात्र पुग्नु मात्र पऱ्यो कि विक भयो नि बढी भयो नि त्यो मतलब भएन।
बढीले नि बढी भयो भने म्याटर गर्दैन।
प्राइस चाहिँ त्यहाँ त्यो एरियामा त्यो प्राइस रेन्जमा पुग्नु पऱ्यो क्या, जस्ट टच मात्र गरेर आयो भयो, टच मात्र गरेर आयो पुग्यो क्या, विकले मात्र भयो नि पुग्यो, त्यो चाहिँ लिक्विडिटी स्विप हुन्छ। सो यसरी चाहिँ प्राइसले मार्केटले लिक्विडिटी लिँदै हिँड्छ। एउटा लिक्विडिटी चाहिँ एउटा मार्केटको लागि फ्युल हो। जहाँ जहाँ लिक्विडिटी छ त्यहाँ त्यहाँ मार्केटले टार्गेट गर्छ। अब के छ यहाँ मार्केट यहाँ माथि लिक्विडिटी लिक्विडिटी भयो,
मुनिबाट हेर्दाखेरि रेडलाई हेर्ने होला प्रायः।
फेरि यसरी जाला अरे। सपोज अब यो तिनटै लिक्विडिटी लिएर अरे, यो चाहिँ एउटा लिक्विडिटीको कन्सेप्ट हो, बुझ्नुभयो?
बुझ्यो बुझ्यो। अनि त्यो लियो भने चाहिँ के हुन्छ त्यो चाहिँ भन्नु।
लियो भने त अब त्यही लिक्विड लियो भन्दा नि अब मार्केटले चाहिँ लिक्विडिटीलाई ट्र्याक गर्छ भन्नु खोजेको हो। यसको मिनिङ चाहिँ जहाँ जहाँ लिक्विडिटी छ त्यो लिक्विडिटी पोइन्ट चाहिँ हामीले थाहा पाउनु पऱ्यो, त्यो लिक्विडिटीमा चाहिँ मार्केट जान्छ भनेर बुझ्ने। ट्रेन्ड चेन्ज भन्छ नि यस्तो हो, फ्युल एउटा चाहिँ मार्केटको फ्युल जस्तो हो। सपोज यो के भयो, आफ्नो एउटा मार्केटको एउटा आफ्नो डिरेक्सन हुन्छ, up trend low down trend होइन। सपोज अप ट्रेन्डमा छ अरे मार्केट, अप ट्रेन्डमा छ अरे, के हुन्छ यहाँ के भयो, एउटा लिक्विडिटी क्रिएट गरे नि, यहाँनिर यो लिक्विडिटी स्विप गर्यो, सरी एकचोटि यो लिक्विडिटी स्विप गर्यो होइन, अनि यहाँनिर लिक्विडिटी छ। अब फेरि मार्केटले के गर्छ, यस्तो आउँछ यसरी, यो फेरि लिक्विडिटी स्विप गर्यो यहाँको चाहिँ, यहाँ माथिको चाहिँ, यहाँ के छ लिक्विडिटी छ, हाम्रो डिरेक्सन के छ माथि छ, यो यहाँ लिक्विडिटी छ, मार्केटले के गर्छ यहाँ स्विप गर्छ अनि फेरि आफ्नै डिरेक्सनमा जान्छ। बुझ्नुभयो? यो मार्केटले चाहिँ एउटा आफ्नो डिरेक्सनमा जानको लागि एउटा fuel as a fuel use गर्छ क्या। जहाँ छ लिक्विडिटी त्यो लिक्विडिटी ग्र्याब गर्छ अनि आफ्नो डिरेक्सनमा जान्छ।
जस्तै
एभ्री हाई र
यसमा अझै तल पनि लिक्विडिटी छ होइन लास्ट फर्स्टमा।
हजुर छ, एकदम छ। सबै लिक्विडिटी लिन्छ भन्ने चाहिँ हुँदैन होइन, जे भए नि एउटा लिक्विडिटी चाहिँ यसरी काम गर्छ, यो मार्केटले ट्र्याप गर्छ अनि जान्छ आफ्नो डिरेक्सनमा जान्छ। सपोज एउटा रिटेल ट्रेडरहरूलाई ट्र्याप गर्ने एउटा त्यो हो के भन्नाले बाटो हो, एउटा वे हो लिक्विडिटी। अब यहाँमा रिटेल ट्रेडरहरू इन्ट्रीमा आउँछ यसरी होइन, के हो सपोज यहाँनिर के भएको, यो ठुलो ठुलो आइरहेछ त, यहाँनिर यो लोमा राखेर यसरी मार्केटले ए रिटेलरहरूले इन्ट्री ल्याएछ अरे। अब हाम्रो त के हो, हाम्रो स्ट्रक्चर अनुसार हाम्रो नलेज अनुसार यहाँ लिक्विडिटी छ, यहाँ लिक्विडिटी ग्र्याब भइसक्यो। अब मार्केटले यसरी लिक्विडिटीलाई हन्ट गर्दै आउँछ, उनीहरूको यस्तो स्टप लस खान्छ, तर हाम्रो चाहिँ के हुन्छ, यो लिक्विडिटी छ भनेर थाहा छ हामीलाई, यो मार्केट यहाँ छ भनेर हामी पहिल्यै अवेर छौँ। सो हामी चाहिँ यहाँ लिक्विडिटीको तलपट्टि मात्र यो चाहिँ इन्ड्युसमेन्ट भन्छ, इन्ड्युसमेन्ट म अहिले भन्छु। यो चाहिँ इन्ड्युसमेन्ट हेरेर अब हामी के गर्छौँ, यहाँबाट बल्ल इन्ट्री हान्छौँ। नर्मल मान्छेहरूले यहाँबाट गर्ने भयो, अनि स्मार्ट मनीले चाहिँ यो लिक्विडिटी हन्ट गरेर अनि बल्ल आफ्नो डिरेक्सनमा मुभ हुन्छ। सो मैले भने जस्तै एभ्री हाई र एभ्री लोमा लिक्विडिटी हुन्छ भने चाहिँ अब यो अप ट्रेन्डमा यता लिक्विडिटी छोड्दै जान्छ, डाउन ट्रेन्डमा अब डाउन ट्रेन्डमा त्यस्तै सिमिलरली यो लिक्विडिटी ग्र्याब गर्दै लिक्विडिटी ग्र्याब गर्दै यहाँ चाहिँ लिक्विडिटी छोड्दै आउँछ। अनि साइडवेजमा चाहिँ कस्तो हुन्छ, साइडवेज त यस्तो हुन्छ, हाई लो नै हुँदैन होइन। यस्तोमा चाहिँ के हुन्छ त, झन् यस्तोमा चाहिँ झनै धेरै लिक्विडिटी हुन्छ, इक्वल हाई इक्वल लो हाई र इक्वल लो हुन्छ भने चाहिँ त्यसमा झन् के हुन्छ, धेरै लिक्विडिटी हुन्छ।
जस्तै यो प्राइस एक्सनमा ट्रेड गर्नेहरूले जस्तै ट्रेन्ड लाइन ड्र गर्छ नि त। अनि जस्तै त्यो ट्रेन्ड लाइन ड्र गरी ट्रेन्ड लाइन ब्रेकआउट भएपछि उनीहरूको एसएल हुन्छ, अनि त्यो हिट गराएर जान्छ, त्यो पनि लिक्विडिटी होइन?
एकदम एकदम। अनि म एक्सप्लेन गर्छु एकैछिन है। यो के हुन्छ त, अब यहाँ लिक्विडिटी नै लिक्विडिटी छ, यहाँ मजाले यहाँ लिक्विडिटी छ, यहाँ मजाले लिक्विडिटी छ, यहाँ छ लिक्विडिटी, यहाँ त होइन, अहिले यहाँ भनौँ, यहाँ छ, यहाँ सबै लिक्विडिटी छ। अब मार्केटले के गर्छ त, लिक्विडिटी हन्ट गर्छ। ए के गर्छ त, यता आउला अनि यसरी मुभ गर्ला। अप ट्रेन्डमा छ भने, डाउन ट्रेन्डमा छ भने के गर्ला, यहाँबाट यसरी यो पहिला यो हन्ट गर्ला अनि फेरि आफ्नो डिरेक्सनमा आउला, यो सबै लिक्विडिटी खान्छ। सो कस्तो केस हुन्छ भन्दा अब यस्तरी रेन्जिङ हुन्छ अनि यहाँ के हुन्छ त, मजाले लिक्विडिटी क्रिएट गरे हुन्छ। सपोज यहाँ इक्वल हाई इक्वल लो भयो भने त हाम्रो यो प्राइस एक्सन ट्रेडरहरूले त के गर्छ, यो ट्रेन्ड लाइनबाट इन्ट्री लिन्छ। ट्रेन्ड लाइन यस्तो हुन्छ, ट्रेन्ड लाइनबाट इन्ट्री लिन्छ, एसएल कस्तो ठुलो ठुलो आएको यो किन हो, यसरी इन्ट्री ट्रेन्ड लाइनबाट इन्ट्री लिन्छ। अब यतिमा स्टप लस राख्छ अरे, अब उसले के छ इन्ट्री यसरी लिन्छ, तर हामीलाई चाहिँ के थाहा छ, यहाँनिर लिक्विडिटी नै लिक्विडिटी छ, यहाँ छ लिक्विडिटी, यहाँ छ, यहाँ छ। सो प्राइसले के गर्छ त, यो लिक्विडिटी हन्ट गर्छ अनि आफ्नो डिरेक्सनमा मुभ हुन्छ। अनि हाम्रो हजुर एकदम एक्युमुलेसन भयो, यो म्यानिपुलेसन, यो एक्सटेन्सन। अब माथि पनि फेरि के गर्छ त, यस्तै म्यानिपुलेसन गर्छ अनि फेरि डिस्ट्रिब्युसन गर्छ अनि म्यानिपुलेसन गर्छ, फेरि एक्सटेन्सन गर्छ। यसरी नै मार्केटले रिटेल ट्रेडरहरू, नर्मल ट्रेडरहरूलाई चाहिँ ट्र्याप गर्ने अनि लिक्विडिटी क्रिएट गर्ने, त्यो लिक्विडिटी चाहिँ अनि ग्र्याब गरेर अनि बल्ल आफ्नो डिरेक्सनमा जाने गर्छ। सो अब सपोज एउटा प्राइस एक्सन ट्रेडर छ अरे, यो चाहिँ एउटा के भयो त, यसलाई के भन्छ, एसेन्डिङ ट्रायङ्गल समथिङ के भन्छ, कसैलाई थाहा छ? राइजिङ वेज। ल अब के हुन्छ, उसको ब्रेकआउटमा उसको के छ, इन्ट्री छ, यसरी ब्रेकआउटमा इन्ट्री, उसको यसरी इन्ट्री छ अरे, यहाँ इन्ट्री, यहाँ चाहिँ एसएल छ अरे, यसरी इन्ट्री ल्याएको छ अरे। अब के हुन्छ त, हाम्रो त लिक्विडिटीले के गर्छ, हामी लिक्विडिटी स्मार्ट मनी कन्सेप्टले हामीले कहाँ छ लिक्विडिटी थाहा पाइसक्यौँ। यत्तिकै यहाँनिर लोमा छ, यहाँ लोमा छ, यहाँ लोमा पनि छ, यो अहिलेसम्म स्विप भएको छैन। सो यहाँको चाहिँ लिक्विडिटी स्विप भइसक्यो सबै। सो अब के गर्ला त, यो मार्केटले लिक्विडिटी लिएर अनि जाला, अथवा यो दुईटा लिएर जाला हैन, एउटा लिक्विडिटी चाहिँ हन्ट गर्छ अनि बल्ल आफ्नो डिरेक्सनमा जान्छ। बुझ्नुभयो लिक्विडिटी? अनि जति इक्वल हाई इक्वल लो छ त्यति पावरफुल, त्यति स्ट्रङ लिक्विडिटी हुन्छ। सपोज यहाँ हामी यस्तो ट्रेन्डमा छौँ रे, यहाँनिर छ यो छ भने त मोर लाइकली टु यो लिक्विड लिन आउँछ। अब सपोज यहाँनिर कन्सोलिडेट भएको छ मजाले भने त यहाँ झन् कति टन्नै लिक्विडिटी छ। यो लिक्विडिटी लिएला जाला। सो यो लिक्विडिटी चाहिँ झन् यो जति हाई जति लो भयो त्यति नै धेरै स्ट्रङ मानिन्छ। ठिक छ नि है, लिक्विडिटी बुझ्नुभएको छ नि? एकचोटि चार्टमै हेरौँ।
जति हाई भन्नाले
यस्तो के इक्वल हाईहरू, इक्वल हाई यति छ नि, हेर रेन्जिङ मार्केट छ, यहाँ तिन चारवटा इक्वल हाई छ भने झन् स्ट्रङ भयो कि यहाँ लिक्विडिटी। यहाँ तिन चारवटा लो छ, यहाँ लिक्विडिटी झन् धेरै छ।
कन्सोलिडेसन भयो भने स्ट्रङ भयो।
कन्सोलिडेसन एकदम कन्सोलिडेसन होस् या अथवा यो अप ट्रेन्डमै होस् अथवा डाउन ट्रेन्डमा होस्, के छ त अब ट्रेन्ड लाइन तान्छ, यसो ट्रेन्ड लाइन तान्छौँ भने यो हाम्रो हाई नै हाई भयो नि, यो लिक्विडिटी नै लिक्विडिटी छ।
जतिवटा बढ्यो त्यति ए। त्यसो भन्यो भने त यो यस्तो नि भन्न मिल्यो, ट्रेन्ड लाइन लिक्विडिटी सबभन्दा राम्रो ट्रेन्ड लाइन भयो भने।
त्यो नि बुझ्यो। जस हाम्रो लिक्विडिटी चाहिँ कहाँ छ भनेर स्पट गर्न चाहिँ थाहा पाउनु पऱ्यो, कुन चाहिँ लिक्विडिटी चाहिँ स्विप भइसक्यो, कुन चाहिँ अझै छ एभाइलेबल लिक्विडिटी छ, त्यो चाहिँ थाहा हुनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ हामीले पहिल्यै अलर्ट हुन्छौँ अनि त्यो लिक्विडिटीको ठ्याक्क तल राख्छौँ हाम्रो इन्ट्री। यो लिक्विडिटी हामीलाई यहाँ थाहा छ भने त हामी के हुन्छ, इन्ट्री यसको तलबाट राख्छौँ। सो त्यसको तलपट्टि हामीले पिओआई खोज्छौँ। यसरी ब्रेक अफ स्ट्रक्चर दिएको छ भने यस्तो रेन्ज छ अरे, यस्तो यस्तो मार्केट छ अरे, सपोज यो ब्रेक अफ स्ट्रक्चर छ अरे, यो हाम्रो पिओआई छ भने हाम्रो यो जति धेरै लिक्विडिटी भयो त्यति पावरफुल पिओआई हुन्छ। सो त्यो चाहिँ लिक्विडिटी हामीले कहाँ छ भनेर थाहा हुनु पर्यो। यहाँ छ, अब यहाँ माथि पनि छ, अर्को यहाँ तल पनि छ। सबै लिक्विडिटी लिनै पर्छ भन्ने चाहिँ हुँदैन, तर लिक्विडिटीले चाहिँ मार्केटको प्राइसलाई चाहिँ एट्र्याक्ट गर्छ। बुझ्नुभयो? यहाँ माथि लिक्विडिटी छ, यहाँ लिक्विडिटी छ, लिक्विडिटी छ, यो के छ, लिक्विडिटीलाई ग्र्याब गर्न त आउँछ। यो लिक्विडिटीले यहाँ प्राइसलाई यसरी तान्यो, टार्गेट भन्नाले म्याग्नेट जसरी तान्यो। यहाँनिर लिक्विडिटी छ, यसले प्राइस तान्यो यसरी, जस्तै एउटा म्याग्नेट जसरी नै युज हुन्छ लिक्विडिटी चाहिँ। एकचोटि लाइभ मार्केटमा हेरौँ है त, लाइभ भन्नाले चार्टमा हेरौँ। यहाँबाट हेर्दै जाउँ है त। यो लिक्विडिटी के भयो, म लिक्विडिटी स्विपलाई चाहिँ एक्स भन्ने है, एक्स, अनि लिक्विडिटी एभाइलेबल लिक्विडिटीलाई चाहिँ यो डलर साइन दिन्छ है त, डलर। सो यो लिक्विडिटी अझै एभाइलेबल छ, यो लिक्विडिटी स्विप भयो, एभ्री हाई एभ्री लोमा हुन्छ है लिक्विडिटी चाहिँ स्विप भयो, यो एभाइलेबल छ अझै। यो चाहिँ स्विप भयो।
यो लिक्विडिटी स्विपलाई हामीले ब्रेक अफ स्ट्रक्चर मान्दा नि हुन्छ है?
एउटा ब्रेक अफ स्ट्रक्चर पनि एउटा लिक्विडिटी स्विप नै हो के। त्यो एउटा लिक्विडिटी भएको ठाउँमा गएको त हो नि होइन मार्केट। हामीले यसलाई यसरी चाहिँ ब्रेक अफ स्ट्रक्चर मान्छौँ र यो के गरे हो, मार्केटले लिक्विडिटी लिन गएको हो नि त। अब एभाइलेबल, यो एभाइलेबल भयो अझै। यहाँ हेर्दै जाँदाखेरि के भयो, यो एभाइलेबल के गर्यो, एभाइलेबल लिक्विडिटी लिग्यो, अर्को यहाँनिर लिक्विडिटी क्रिएट गर्यो, लिक्विडिटी क्रिएट गर्यो, तर यहाँनिर लिक्विडिटी स्विप भयो, यो पहिलाको लिक्विडिटी पनि यहाँनिर स्विप भयो, यहाँनिर फेरि अर्को क्रिएट भयो।
माथिको एक्स हुन्छ कि डलरै हुन्छ त्यो बिचको?
यो त अब स्विप भएपछि एक्स भयो। अब यो पनि अब एक्स कन्भर्ट गर्नु पऱ्यो पर्न चाहिँ। मैले चाहिँ अब डलर चाहिँ एभाइलेबल राख्दै थिएँ अघि, यो नि एक्स गरिदिएँ ल। यो स्विप भयो। एकचोटि अरू फास्ट फास्टमा गरौँ है त एकचोटि म। यो के भयो, एभाइलेबलै छ अझै। यो स्विप गर्यो, यो स्विप गर्यो यहाँनिर, यो पनि लिक्विडिटी नै हो, यो पनि लिक्विडिटी स्विप गर्यो, यो पनि स्विप गर्यो, यहाँ पनि छ लिक्विडिटी, यो लिक्विडिटी पनि यहाँ स्विप गर्यो, यहाँ पनि स्विप गर्यो। यो चाहिँ अझै एभाइलेबल छ। यहाँनिर के छ, यो एभाइलेबल छ, यो पनि एभाइलेबल छ। अब यिनीहरू पनि लिक्विडिटी नै मान्न मिल्यो। अब अलिअलि त्यो हाई सानोतिनो हाई हुन्छ नि, यिनीहरू सबै लिक्विडिटी हो। यो लिक्विडिटी स्विप भइसक्यो, लिक्विडिटीहरू यिनीहरू चाहिँ यो चाहिँ अझै एभाइलेबल छ। सो यसरी चाहिँ लिक्विडिटीहरू हजुरहरूले मार्क गर्नु, हेर्नु कहाँ कहाँको लिक्विडिटी चाहिँ स्विप भइसकेको छ, कहाँ कहाँ चाहिँ एभाइलेबल छ। सो यो पनि स्विप भइसक्यो। अब एभाइलेबल चाहिँ कहाँ रहेछ त? यहाँनिर छ एभाइलेबल, यिनीहरूमा छ, यिनीहरू पनि अब लिक्विडिटी एभ्री सानोतिनो हाई र लोहरू पनि लिक्विडिटी हो सबै। यिनीहरू यो स्विप भयो, यो स्विप भयो, कहाँ कहाँ छ त लिक्विडिटी? यिनीहरू चाहिँ सबै एभाइलेबल लिक्विडिटीहरू। के छ मार्केटले अब यता लिएर यसरी जान पनि सक्छ, जे पनि हुन्छ। अब भन्नाले लिक्विडिटीले मार्केटले चाहिँ लिक्विडिटीलाई चाहिँ लिँदै हिँड्छ जहिले पनि। अब यहाँ यसरी लिँदै यसरी लिँदै यसरी लिँदै जान पनि सक्छ। एउटा लिक्विडिटी चाहिँ एउटा मार्केटको पाथ हो भनौँ न। लिक्विडिटी जहाँ जहाँ छ त्यहीँ त्यहीँ मार्केटले टार्गेट गर्छ। यता हेर्नु, यहाँ लिक्विडिटी नै लिक्विडिटी थियो, के भयो मार्केटले लिक्विडिटी लिन आयो। अब यहाँ माथि लिक्विडिटी थियो, माथि लिक्विडिटी लिन गयो। अब के छ यहाँ बाँकी छ, यहाँ लिन जाला, यहाँ बाँकी छ यता लिन आउला। सो यो लिक्विडिटीले चाहिँ के हुन्छ भन्दा हामीले ट्र्याक गर्न मिल्छ मार्केटलाई चाहिँ, अलिकता सजिलो हुन्छ ट्र्याक गर्नलाई। यसलाई चाहिँ हामीले लिक्विडिटीलाई हामीले चाहिँ अब इन्ड्युसमेन्टको रूपमा हाम्रो स्ट्राटेजीमा राख्छौँ। लिक्विडिटी बुझ्नुभएको छ? क्लियर छ यो?
बुझेछु।
सो अब हामी लिक्विडिटीबाट अब एउटा लास्ट टपिक छ, इन्ड्युसमेन्ट छ। इन्ड्युसमेन्ट चाहिँ के हो भन्दा लिक्विडिटी नै हो हुन चाहिँ, तर इन्ड्युसमेन्ट र लिक्विडिटी भनेर सेम हो हुन चाहिँ, तर हामी इन्ड्युसमेन्टलाई चाहिँ एउटा रेस्टिङ लिक्विडिटी पनि भन्न मिल्छ, अनि इन्ड्युसमेन्ट भनेर चाहिँ एउटा लिक्विडिटीले क्रिएट गरेको ट्र्याप हो भनौँ। सपोज अब यहाँ यस्तो छ मार्केट, यो लिक्विडिटी भयो, सरी इन्ड्युसमेन्ट चाहिँ हामीले के भन्छौँ भन्दा अब हाम्रो पिओआईको नजिक पनि भएको लिक्विडिटीहरूलाई नि अब इन्ड्युसमेन्ट नै भन्छौँ। त्यो चाहिँ एउटा के हो भन्दा ट्र्याप हो क्या। जस यो अब हाम्रो यहाँ पिओआई छ भने यसलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। सो पिओआईको नजिक भएको इन्ड्युसमेन्ट जुन चाहिँ एउटा ट्र्याप हो त्यसलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। यो जुन जुन त्यो ट्र्यापलाई चाहिँ एउटा लिगेर अनि मार्केटले आफ्नो डिरेक्सनमा जान्छ, त्यो चाहिँ एउटा हामीले इन्ड्युसमेन्ट भनेर भन्छौँ। त्यो चाहिँ आइडी कुनै पनि एउटा ट्रेन्डमा, ट्रेन्ड जुन पनि होस्, बुलिस होस् या बियरिस होस्, तर एउटा जहाँ चाहिँ जुन एरियामा चाहिँ ट्र्याप एउटा क्रिएट हुन्छ, त्यसलाई चाहिँ इन्ड्युसमेन्ट भन्छौँ। यो लिक्विडिटी चाहिँ जहाँ पनि हुन मिल्यो, तल माथि, हाई लो जहाँ पनि भयो, तर यो जुन हाम्रो स्ट्रक्चर क्रिएट गर्छ अनि ट्र्याप बनाउँछ, त्यो ट्र्यापलाई चाहिँ, ट्र्यापवाला लिक्विडिटीलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ स्पेसिफिकल्ली। बुझ्नुभयो?
फेरि एकचोटि भन्नु न।
इन्ड्युसमेन्ट पनि एउटा लिक्विडिटी नै हो हुन चाहिँ। यो हामीले अघि के गरेका थियौँ त? अघि हामीले लिक्विडिटी भनेर हेरेका थियौँ, तर यो इन्ड्युसमेन्ट चाहिँ के हो भन्दा एउटा लिक्विडिटी एरिया नै हो, तर जहाँ चाहिँ एउटा स्मार्ट मनीले एज अ ट्र्याप युज गर्छ, जहाँ चाहिँ एउटा
तपाईँले पिओआई नजिकैको भन्नुभयो नि।
पिओआई नजिकको, हामीले चाहिँ पिओआई नजिकको भनेर लिन्छौँ। किन भन्दा यो लिक्विडिटी चाहिँ लिगेपछि अब हाम्रो पिओआईमा ट्याप गर्छ अनि ट्यापबाट त्यहाँबाट अनि मार्केट आफ्नो डिरेक्सनमा जान्छ। अनि के भयो त, एउटा यो एउटा एज अ ट्र्याप मात्रै युज भयो नि त। अब मार्केटहरूलाई अरू प्लेयर, अरू नर्मल मान्छे, नर्मल इन्भेस्टरहरूलाई चाहिँ एउटा एज अ ट्र्यापको युज गर्यो। यो ब्रेकडाउन भनेर एउटा रेन्ज मानिरहेको हुन्छ। यो रेन्ज मानेपछि अब के हुन्छ, उनीहरूले यहाँबाट एउटा टार्गेट हुनाले यहाँबाट इन्ट्री ल्याएको हुन्छ। त्यो इन्ट्रीलाई चाहिँ ब्रेक गरेर तल आउँछ अनि यो लिक्विडिटी लिन आएको हो, अनि त्यो लिक्विडिटी लिएर चाहिँ अनि आफ्नो डिरेक्सनमा जान्छ। यो एउटा ट्र्यापवाला लिक्विडिटीलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ क्या। बुझ्नुभयो? यो लिक्विड इन्ड्युसमेन्ट र लिक्विडिटीमा केही फरक छैन खासै, दुइटै लिक्विडिटी नै हो, तर इन्ड्युसमेन्ट चाहिँ हामीले यो एज अ ट्र्याप युज गर्नेलाई चाहिँ इन्ड्युसमेन्ट भन्छौँ। त्यो अर्को नर्मली इजिली भन्दा चाहिँ हामीले पिओआईको ठ्याक्क नजिकै, पिओआईको माथि भनौँ, बुलिसमा बियरिसमा चाहिँ पिओआईको नजिक यस्तो छ यहाँ।
त्यो एज अ ट्र्याप त अब ट्रेन लाइनमा अब दुई तिनवटा हुनसक्छ नि त, अनि सबैलाई भन्ने त इन्भेस्टमेन्ट।
एकदम मिल्छ, मिल्यो।
मिल्छ।
अब के हुन्छ त यहाँ, यस्तो होला होला होइन।
इन्ड्युसमेन्ट हुनको लागि त त्यसले हाई कन्फर्म गर्नु पऱ्यो नि, होइन र?
एकदम यस्तो के भन्छ, इन्टरनल रेन्जमा आएर अब यहाँनिर ब्रेक अफ स्ट्रक्चर पनि देला होइन, दिन्छ दिन्छ नै, मार्केटले दिन्छ है। अनि बल्ल त अनि मार्केटले अब ब्रेक अफ स्ट्रक्चर दिन थालेपछि त अनि के हुन्छ, रिटेलर ट्रेडरहरू एउटा इन्ट्री लिन्छ अब हाईको एक्सपेक्ट गरेर। तर यहाँ यति गरेपछि झन् के हुन्छ त, मार्केटले झन् लिक्विडिटी क्रिएट गर्छ यहाँ। किन भन्दा त्यही सबै मान्छेहरू इन्ट्री गरेका छन् बाईको लागि। त्यसो भएपछि त के हुन्छ, उनीहरूको एसएल त झन् यहाँ तल झन् धेरै हुने भयो नि त, एसएल स्टप लस धेरै हुने भयो। सो मार्केटले चाहिँ के छ, धेरै एसएल त खोज्छ उनीहरूले, लिक्विडिटी भने नै त्यही हो। सो यहाँ आउँछ अनि हजुर भन्नु त। हजुर ठिक छ। एउटा इन्ड्युसमेन्ट भने चाहिँ हामीले के गरी बुझ्नु पऱ्यो भन्दा, जुन चाहिँ एउटा मार्केटको नर्मल मार्केटले ट्र्याप गर्ने एउटा लिक्विडिटी हो के। सपोज मार्केटले यहाँ के गर्छ, हाम्रो एउटा यो रेन्ज छ, यो रेन्ज छ, अनि सपोज हाम्रो पिओआई चाहिँ यहाँनिर छ। मार्केटले यो पिओआई आउनु अगाडि के गर्छ, पिओआई उनीहरूको स्मार्ट मनीको पिओआई नै हुन्छ, उनीहरूको अर्डर ब्लक पिओआई के लिएर बसेको हुन्छ होइन। त्योभन्दा प्राइस माथि के गर्छ उनीहरूले, प्राइस खेलाइदिन्छ, यहाँ फेक ब्रेक अफ स्ट्रक्चर गराइन्छ।
अथवा यहाँ त अब रिटेल ट्रेडरहरूले त के देख्यो, यहाँ डबल बटम देख्यो होइन, उनीहरूले पोजिसन लिन्छ यसरी डबल बटम भन्दै, डबल बटम भन्दै यसरी स्टप लस राखेर यसरी पोजिसन लिएला अरे। कसैले यहाँ ब्रेक अफ स्ट्रक्चर, यहाँ ब्रेक अफ स्ट्रक्चर भयो, अब ट्रेन्ड चेन्ज भयो भनेर लिला अरे। अब त्यो भने चाहिँ एउटा लिक्विडिटी क्रिएट गरे हो मार्केटले। त्यो लिक्विडिटी चाहिँ जुन चाहिँ एउटा ट्र्याप हो, यहाँनिर झन् स्ट्रङ्गर लिक्विडिटी क्रिएट गर्यो कि। अब यहाँनिर यो के छ, मार्केटले यसरी अब अप ट्रेन्ड जान लाग्यो है भनेर जस्तो देखाइदियो नि त। त्यो पछि त मार्केटमा अब मान्छेहरूले मजाले इन्ट्री गर्छन्। त्यो इन्ट्री गरेपछि त अनि बल्ल अनि पोजिसन बनेपछि अनि उनीहरूको स्टप लस के हुन्छ, यहाँ तल हुन्छ। स्टप लस यहाँ भएपछि त अनि उनीहरूले स्मार्ट मनीले त्यो स्टप लस हन्ट गर्न पायो। अनि बल्ल त उनीहरूलाई पुग्नेवाला क्वान्टिटीको स्टकहरू, क्वान्टिटीको त्यो नम्बर अफ स्टक सेयर्सहरू पायो। सो त्यही भएर चाहिँ उनीहरूले जस्ट एउटा एज अ ट्र्याप जस्ट पिओआईको माथि खेलाइदिन्छ। सो त्यो चाहिँ हाम्रो इन्ड्युसमेन्ट भन्छौँ। अब के गर्छ, यो यसरी लिन्छ अनि बल्ल मार्केटले आफ्नो डिरेक्सनमा मुभ गर्छ। सो म इक्जाम्पल चाहिँ एउटा दुईवटा हेरौँ है, मलाई लागेको चाहिँ। सो अब हाम्रो
9 बजे, 9 बजे है सर।
हुन्छ, अब सक्यो हाम्रो त्यस्तो इन्ड्युसमेन्ट भएपछि सक्यो आजको लागि। यो हाम्रो रेन्ज ल्याएछौँ, हाम्रो भ्यालिड पिओआई के छ, तिनवटा लिन मिल्छ भनेको छ। यो तिनवटा लिँदा भ्यालिड छ कि नै हेर्नु त,
होइन के?
कसैले भन्नुहुन्छ? यो दुईवटा लिँदा,
होइन।
एउटा लिँदा
छ।
ठिक छ।
ठिक छ नि होइन? हाम्रो विकली पिओआई यो भयो। अब यहाँ डिस्काउन्ट प्रिमियम रेन्ज लिएर यसरी अब हाम्रो डिस्काउन्टमा छ, यो भ्यालिडै भयो। अब हाम्रो यहाँ के छ, हाम्रो पिओआईमा त ट्याप भएको छैन नि त। अब उनीहरूको पोइन्ट अफ इन्ट्रेस्ट पनि यही नै हुन्छ, उनीहरूले हेरेको प्राइस रेन्ज यही नै हुन्छ। अब यहाँ के छ, मार्केटलाई कन्सोलिडेट गराउन थालिसक्यो। अब यहाँ हाई छ, यो हाई पनि ब्रेक गराइदिन्छ, यो हाई पनि ब्रेक गराइन्छ। अन्त मार्केट के हो, लास्टै पोजिटिभ भयो, यत्रो कन्सोलिडेसन गरेछ। अब मार्केटले ब्रेक गरेपछि त म त यहाँ इन्ट्री लिन्छु, यसरी इन्ट्री लिन्छु। के हुन्छ त, हाम्रो एसएल यहाँ हुन्छ। यो यत्रो धेरै लिक्विडिटी छ यहाँ, यो इन्ड्युसमेन्ट भन्छौँ हामीले चाहिँ, यो इन्ड्युसमेन्टै इन्ड्युसमेन्ट छ। अब यहाँ हाम्रो यसरी पोजिसन लिएपछि के हुन्छ त, मार्केटले यसरी एकदमै डाउनफल गराइन्छ। अनि अब यो यहाँको मान्छे, यहाँको बाई गर्ने पोजिसनहरूको त के हुन्छ, लसमा गएर स्टप लस खान्छ। यहाँ स्टप लस यहीँ लोमा राखेको हुन्छ, त्यो स्टप लसभन्दा पनि तल आएपछि त के हुन्छ, उनीहरूको सातो गएर बेचिहाल्छ। सो यो चाहिँ एउटा ट्र्याप हो। यो ट्र्याप गर्ने जुन यो एरिया छ, लिक्विडिटी एरिया, त्यो लिक्विडिटीलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ,
भनेपछि एएमजी जस्तो भयो।
आइडिएम। हजुर, त्यो यो आइडिएमले चाहिँ के गर्छ त, हाम्रो पिओआईलाई झन् मोर पावरफुल गराउँछ, मोर पावरफुल बनाउँछ। यो नभयो भने रियाक्ट गर्दैन, हाम्रो पिओआईले काम गर्दैन भने त होइन, तर जे भए नि यो भएपछि चाहिँ झन् मोर लाइकली टु रियाक्ट। बुझ्नुभयो? अब के छ त, यहाँ लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी छ। अनि यति गरेपछि त के भयो, यहाँ माथिको लिक्विडिटी स्विप भयो, अनि फेरि तलको लिक्विडिटी लिन आयो, अनि बल्ल मार्केट आफ्नो डिरेक्सनमा गयो। आफ्नो डिरेक्सन भन्नाले के छ, हाम्रो माथि ब्रेक गरेछ यो। हजुर, आइटम लेखेको ठाउँ, हजुर हजुर, यो लिक्विडिटी हो, यो आइडिएम हो।
सो इन्ड्युसमेन्ट चाहिँ हाम्रो इन्ड्युसमेन्ट चाहिँ लिगेर अनि बल्ल मार्केटले आफ्नो डिरेक्सनमा जान्छ। यो चाहिँ इन्ड्युसमेन्ट भयो। ब्याङ्किङ सेक्टरहरू धेरै जस्तोमा यस्तै देखाएको छु। अब यहाँ हेर्नु, ब्रेक अफ स्ट्रक्चर दिएको छ, यत्रो मुभ दिएछ, अब मान्छेले के भयो, इन्ट्री लिन्छ। र पिओआई के छ? पिओआई यहाँनिर छ, पिओआईलाई त टचै भएको छैन। सो यहाँ लिक्विडिटी ग्र्याब भयो, यो लिक्विडिटी ग्र्याब भयो। अब यो लिक्विडिटी छ, त्यसलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। यो लिक्विडिटी छ, यो लिक्विडिटी छ, यो लिक्विडिटी छ। अब जब मार्केटले यहाँबाट यसरी माथिपट्टि यस्तो स्विङ आउँछ, ब्रेक अफ स्ट्रक्चर गरे जस्तो भन्नाले, अब ब्रेक अफ स्ट्रक्चरै त हो नि होइन नर्मल मान्छेको लागि। ब्रेक अफ स्ट्रक्चर गरेपछि त यहाँबाट इन्ट्री लिन्छ। त्यो इन्ट्री लिने जस्तो पोजिसन भन्नाले त्यस्तो सिचुएसन क्रिएट गरेपछि त यो झन् एकदमै धेरै इफेक्टिभ भयो क्या। झन् हाम्रो इन्ड्युसमेन्ट त झनै स्ट्रङको नि स्ट्रङ भयो। अब यो प्राइस यहाँ आउँछ भने त यो झनै लास्टै स्ट्रङ भयो क्या इन्ड्युसमेन्ट। अनि त्यो इन्ड्युसमेन्टले गर्दा हाम्रो पिओआई झन् स्ट्रङ भयो। सो लिक्विडिटी र इन्ड्युसमेन्ट चाहिँ यो लिक्विडिटी चाहिँ अब जहाँ पनि हुन मिल्यो। यो यहाँ पनि लिक्विडिटी छ, यहाँ पनि लिक्विडिटी छ। जस हाम्रो पिओआईको नजिक भएको लिक्विडिटीलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। त्यो चाहिँ एउटा ट्र्याप हो, जुन चाहिँ स्मार्ट मनीले एउटा रिटेलरलाई गर्ने ट्र्याप, रिटेलरलाई ट्र्याप गरेर अनि त्यो आफ्नो डिरेक्सनमा जान्छ। आफ्नो डिरेक्सनमा जानुभन्दा अगाडि ट्र्याप गर्नुलाई त्यसलाई चाहिँ इन्ड्युसमेन्ट, त्यो एरियालाई इन्ड्युसमेन्ट भनिन्छ। पढ्ने भन्दा नि त्यस्तो त छैन, म एकचोटि हेर्छु, तपाईँलाई पठाइदिन्छु, तपाईँलाई भन्दा नि ग्रुपमा पठाइदिन्छु भेट्यो भने मैले। नत्र आफै रिसर्च गर्नुभयो भने हुन्छ, ठिकै छ, केही हुन्न।
हुन्छ हुन्छ।
यो इन्ड्युसमेन्ट त सिमिलर सिमिलरै होला सबैको कन्सेप्ट।
अनि हामीले पिओआई तलको लिन मिल्छ कि मिल्दैन?
यो तलको, योभन्दा तल
हजुर।
हेरौँ है त। हामीले के छ, तिनवटा क्यान्डल लिनुपर्छ कन्जिक्युटिभ, 1 2 3। यो तिनवटा लिँदाखेरि
छैन।
के छ, तिनवटा लिँदा भएको छ छैन, र यहाँ एउटा लिँदाखेरि
अलिअलि मात्रै।
हेर्नु त, थोरै भयो भने यो चाहिँ भ्यालिड छ, भ्यालिड छ नि, हेर्नु त,
छैन छैन। ए अलिअलि। हजुर, अलिकति हजुर।
थोरै भयो भने यो चाहिँ भ्यालिडै भयो।
अब हामीले त्यो पहिलो त्यसमा कस्तो कन्फर्मेसन दिन्छ हेर्नु पऱ्यो होइन भनेपछि।
यो पनि छ अझै। यो पोइन्टमा आएपछि अब हामीले कन्फर्मेसनको लागि त के छ हाम्रो
चेन्ज अफ क्यारेक्टर पर्दैन।
रिक्वायरमेन्टहरू यो लास्ट रेन्ज भयो, योभन्दा प्रिभियस रेन्जको अब हाई पनि ब्रेक हुनु पर्यो, अनि यो लास्ट रेन्ज, लास्ट ब्रेकको रेन्ज पनि त्यसको हाई पनि ब्रेक गर्नु पर्यो।
लो पनि।
जुन नयाँ रेन्ज क्रिएट हुन्छ, यो नयाँ रेन्ज यो चेन्ज अफ क्यारेक्टर दिएपछि त्यो रेन्ज पनि ब्रेक हुनु पर्यो। हो, यति चाहिँ लोवर टाइम फ्रेममा हेर्ने हामीले, वान डेमा हुन्छ कि 4 आवरमा हुन्छ कि, तर हामीले नर्मली चाहिँ वान डेमा हेर्छौँ।
हरेक पिओआईमा हेर्नु पर्यो।
हरेक रिभर्सलको लागि कन्फर्मेसन चाहिँ यही हो।
हुन्छ हुन्छ, हस्।
सो नत्र यो रिभर्सलको लागि, कम्प्लिट रिभर्सलको लागि चाहिँ यो हो। तर यदि अब हाम्रो रिभर्सल मात्र, हामीले कन्फर्मेसन मात्र कुर्छौँ कहिलेकाहीँ ट्रेडको लागि। सपोज यो वान विक पिओआईमा आयो, गऱ्यो, अनि यसरी यस्तो छ अरे, के छ लास्ट ब्रेक यहाँ छ। अब यसको हाई यो ब्रेक गऱ्यो भने हाम्रो के हुन्छ, कन्फर्मेसन हुन्छ। त्यो कन्फर्मेसनबाट चाहिँ अब हामीले यसरी इन्ट्री लिने भनेर बुझेको थियौँ, जुन यसको डिस्काउन्ट जोनमा पिओआईमा यसरी यो भयो।
यो चाहिँ हाम्रो ट्रेडिङ मात्र भयो, ट्रेड मात्र भयो, ट्रेडको लागि कन्फर्मेसन भयो। जस्ट हाम्रो 1:3 लिन्छौँ कि कुनै एउटा लिक्विडिटी पोइन्ट लिन्छौँ कि कुनै एउटा सप्लाई एरिया, सप्लाई पिओआई लिन्छौँ कि होइन, त्यसको लागि एउटा ट्रेडको लागि कन्फर्मेसन मात्रै भयो, तर रिभर्सल चाहिँ होइन। रिभर्सलको लागि चाहिँ त्यही सबै सबै त्यो अहिलेको रिक्वायरमेन्टहरू सबै मिट हुनु पर्यो, बुझ्नुभयो?
हजुर हजुर।
अघि भनेको रिक्वायरमेन्ट थिएन, तिनवटा ब्रेक अफ स्ट्रक्चर, त्यो भएपछि चाहिँ रिभर्सल कन्फर्म भयो। आजलाई यति हो।
तिनवटा भइसक्यो, लङ टर्मको लागि गरे भयो।
हजुर।
तिनवटा कन्फर्मेसन भयो भने चाहिँ लङ टर्मतिर हेरे भयो हाई टाइम फ्रेममा।
एकदम एकदम, मैले भन्नु खोजेँ त्यही हो।
ए, हुन्छ हुन्छ।
हस्, आजलाई यही हो, लिक्विडिटी इन्ड्युसमेन्ट। केही कन्फ्युजन छ भने एकचोटि भन्नुभयो हुन्छ। हिजोको अस्तिको केही जुन पनि अब इन्ड्युसमेन्ट, लिक्विडिटी, यो लिक्विडिटी चाहिँ अब एकदमै नर्मल छ, इजी छ, एकदमै सबै हाई सबै लोमा लिक्विडिटी हुन्छ, बुझ्नुभयो त्यो? ल अब त्यही लिक्विडिटी नै हो, लिक्विडिटी नै हो। यो यहाँ लिक्विडिटी भयो, यो लिक्विडिटी भयो। अब सपोज यहाँ हाम्रो पिओआई छ अरे, अनि यो चाहिँ यसलाई चाहिँ हामीले लिक्विड इन्ड्युसमेन्ट भन्यौँ कि आइडिएम इन्ड्युसमेन्ट। अँ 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 एकदम पिओआईको नजिक हुनु पर्यो। यो चाहिँ इन्ड्युसमेन्ट भयो, यो लिक्विडिटी भयो, यो लिक्विडिटी, यो लिक्विडिटी, यो लिक्विडिटी, जस्ट एउटा। हजुर हो, त्यो एउटा सबैले गर्ने एउटै हो, जस्ट एउटा वे अफ हेर्ने। हजुर।
उनीहरूलाई स्टप लस हिट गरेर चाहियो त हो नि होइन?
मैले भने चाहिँ के हो के भने अब यो रिटेलरहरूको स्टप लस गर्नलाई आउँछ आउँछ। हजुर। ब्याङ्कतिर यो चार्टमा यो तल, यो तल त हो नि इन्ड्युसमेन्ट। अब यो पिओआई छ, यो पिओआईको नजिक यो इन्ड्युसमेन्ट। यो डाउन ट्रेन्ड होइन नि त म्याम, यो अप ट्रेन्डै हो नि। यो अप ट्रेन्डै हो कि आफ्नो मार्केटको डिरेक्सन हुन्छ नि जुन, अब यो हामीले डाउन ट्रेन्डमा थियौँ। यो त जस्ट इन्टरनल रेन्ज त हो, यो त मार्केटले यो कन्सोलिडेसन हो, तर यो चाहिँ जस्ट एउटा फेक रेन्ज हो नि त। हाम्रो रियल रेन्ज त के छ यहाँ छ, यो रेन्ज छ, यो रेन्ज यो। ल सुन्नु न यो म्याम, यो हाम्रो मार्केट रेन्ज के छ, यो रेन्ज छ। हामी के छ यहाँबाट यो हाई ब्रेक गर्न थालिसकेका छौँ हामी। यो हाई ब्रेक गर्यो, यो हाई ब्रेक गर्यो, योभन्दा प्रिभियस रेन्जको हाई पनि, यो हाई पनि ब्रेक गर्यो। यो चाहिँ यहाँ तिनवटा हाई ब्रेक भइसक्यो, कन्फर्मेसन भइसक्यो, यो हाम्रो डाउन ट्रेन्डबाट अप ट्रेन्डमा लागिसक्यो यो स्टक। अब हाम्रो मार्केट डिरेक्सन त के हो, अपसाइड हो। यो अपसाइड मुभ हुन, अपसाइड मुभ हुनु त आफ्नो डिरेक्सनमा मुभ हुनुभन्दा अगाडि मार्केटले के गर्छ, लिक्विडिटी लिएर अनि आफ्नो डिरेक्सनमा मुभ हुन्छ। त्यो यो लिक्विडिटी जुन छ यो चाहिँ ट्र्याप हो एउटा, जस्ट रिटेलरहरूलाई एउटा फसाउने ट्र्याप हो। यिनीहरू भने त यो त इन्टरनल स्ट्रक्चर हो। इन्टरनल स्ट्रक्चर त के हो, त्यो मार्केटमा लिक्विडिटी भन्नाले लिक्विडिटी क्रिएट गर्नलाई त बन्या हो यो स्ट्रक्चरहरू। यो त पब्लिकहरूलाई झुकाउनलाई एउटा जस्ट अप ट्रेन्ड लाग्यो है, यहाँबाट प्राइस अब माथि जान्छ भनेर फेक गरे त हो। सो यो यति फेक गरेपछि चाहिँ धेरै नै लिक्विडिटी यहाँ यो झन् पावरफुल हुन्छ यो इन्ड्युसमेन्ट चाहिँ हाम्रो। त्यही हो, त्यो ट्र्याप गर्नेलाई चाहिँ इन्ड्युसमेन्ट, ट्र्याप गर्नेवाला लिक्विडिटीलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। यो त नर्मल हो, यो त नर्मल लिक्विडिटी हो यिनीहरू भने एभ्री हाई एभ्री लोमा हुने भने यो पनि एभ्री लो नै त हो, यो लोमा भएको लिक्विडिटी हो। तर यो लिक्विडिटीले चाहिँ के गर्यो, यो त यहीँ छ। सपोज यो हाम्रो यो डाउन ट्रेन्ड छ, यसरी आएको भने नै एउटा पिओआई ठ्याक्कै एक्ज्याक्ट चाहिँ छैन होइन, अहिले अरू टाइम फ्रेममा होला। सपोज यहाँ पिओआई थियो भने, सपोज यहाँ पिओआई थियो भने यो के भयो त, यो एउटा इन्ड्युसमेन्ट भयो। जस्ट पिओआईको नजिक भएको यो इन्ड्युसमेन्ट चाहिँ इन्ड्युसमेन्ट लिएर अनि मार्केटले आफ्नो डिरेक्सन कन्टिन्यू गर्यो, लिएर अनि आफ्नो डिरेक्सनमा कन्टिन्यू गर्यो। आफ्नो डिरेक्सन भनेको के चाहिँ डाउन ट्रेन्ड छ। त्यो चाहिँ एउटा एरिया हो, त्यहाँ चाहिँ जुनमा चाहिँ त्यो ट्र्याप गरेर अनि आफ्नो डिरेक्सनमा कन्फर्म होस् कि आफ्नो डिरेक्सनमा कन्टिन्यू होस्, त्यो लिक्विडिटी एरिया, त्यसलाई चाहिँ इन्ड्युसमेन्ट भन्छौँ। यो भयो। यो के छ हाम्रो डाउन ट्रेन्डमा छ, लिक्विड लियो अनि फेरि आफ्नै डिरेक्सनमा कन्टिन्यू गर्न खोजेको थियो, तर के भयो यहाँ हाम्रो ट्रेन्ड चेन्ज भइसक्यो, त्यही भएर अब हाम्रो डिमान्ड चाहिँ क्रिएट भइरहेछ। अब पिओआई त ठ्याक्कै अहिले छैन पोख्नु, कुनै न कुनैमा त हुन्छ। डाउन ट्रेन्डमै चाहिँ इक्जाम्पल चाहियो होइन तपाईँलाई? यता त छैन फेरि। यसमा पनि ठ्याक्कै फेरि भ्यालिड पिओआई चाहिँ भएन क्या। यो पिओआई भयो, यो यहीँ मिटिगेट भयो। अब यहाँ पिओआई भए चाहिँ के हुन्थ्यो, यो मजाले क्लियरली देखिन्थ्यो कि एउटा इन्ड्युसमेन्ट भयो। इनकेस यो पिओआई भएको भए। यो हाम्रो यसरी छ।
त्यो बिचकोलाई मान्दा हुन्छ कि नै त्यो पिओआई यतापट्टि?
यो के भयो, लिक्विडिटी इन्ड्युसमेन्टै हो छ, यो पिओआई छ। यो पिओआई मान्यो भने अब के भयो हेर्नु त, यो इन्ड्युसमेन्ट भयो नि, इन्ड्युसमेन्ट थियो र अनि मार्केटले के भयो, त्यो जस्ट एउटा ट्र्याप गरेर आफ्नो जुन डिरेक्सनमा चलिरहेको थियो त्यही डिरेक्सनै कन्टिन्यू गर्ने हो क्या। अनि एउटा लिक्विडिटी नै हो हुन चाहिँ, लिक्विडिटी भने नि फरक पर्दैन, इन्ड्युसमेन्ट र लिक्विडिटीलाई केही मतलबै भन्नाले डिफ्रेन्सै होइन। यो तपाईँले जसरी बुझ्दा नि भयो, इन्ड्युसमेन्ट भन्नुभयो नि भयो, लिक्विडिटी भने नि भयो, जस काम गर्ने चाहिँ एउटै हो। यो लिक्विडिटी लिन आएको त हो मार्केटले।
त्यस्तो केही छैन, यो इन्ड्युसमेन्ट र त्यसमा लिक्विडिटीमा डिबेट गर्नुपर्ने कुरा छैन, यो जस्ट लिक्विडिटी नै हो एउटै। त्यो इन्ड्युसमेन्ट चाहिँ हामीले चाहिँ त्यो अब पिओआई नजिकको जुन त्यहाँबाट चाहिँ रियाक्ट गरोस् अनि आफ्नै मार्केट डिरेक्सनमा चलोस्, त्यसलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्ने मात्र हो। कुनै छ अरू स्टकहरू यसमा होला? यस्तो छ। सपोज यो पिओआई भयो भने यो नि इन्ड्युसमेन्ट भयो। जस्ट एउटा लिक्विडिटी नै हो, एउटा नाम मात्र फरक हो। जुन चाहिँ एउटा इन्ड्युसमेन्ट भनेर चाहिँ एउटा trap, as a trap use गर्ने भन्ने मात्र हो, तर त्यो नै लिक्विडिटी नै हो, त्यस्तो फरक छैन केही नै। तपाईँले अब मार्क गर्दाखेरि आइडिएम लेख्ने मात्रै त हो, यसमा लिक्विडिटी लेख्यो भने फरक पर्दैन, के भयो त, लिक्विडिटी नै हो यो। जस्ट लिक्विडिटी चाहिँ बुझ्नु पऱ्यो हजुरले, त्यो लिक्विडिटी बुझे चाहिँ भयो। जब हाम्रो यो पिओआई भन्दा माथि यसरी इन्ड्युसमेन्ट हुन्छ, लिक्विडिटी हुन्छ, त्यो भयो भने चाहिँ हाम्रो पिओआईलाई झन् पावरफुल बनाउँछ। सो हाम्रो के हुन्छ त कन्सेप्ट यस्तो, यसरी हाम्रो पिओआई कहाँ छ भन्दा यहाँनिर छ अरे एउटा पिओआई, अनि हाम्रो अर्को पिओआई यहाँ छ अरे। अब कुन चाहिँ पिओआईले चाहिँ मोर लाइकली टु यो मार्केटलाई प्राइसलाई अपोजिट के भन्छ आफ्नो डिरेक्सनमा फर्काउनलाई कुनले चाहिँ धेरै स्ट्रङ होला जस्तो लाग्छ तपाईँहरूलाई? एकचोटि कुन हो, एक्ज्याक्टली त्यही त हो, किनकि यहाँ के छ, इन्ड्युसमेन्ट छ, लिक्विडिटी छ। के होला त यसले मार्केटले यहाँ यसरी ब्रेक गरेर यो लिक्विडिटी ग्र्याब गर्छ, अझ यहाँ फेरि अझ क्रिएट गर्छ छन्, अनि फेरि फेरि गरेर जाला। अथवा एकैचोटि गर्ला। त्यो चाहिँ एउटा इन्ड्युसमेन्टको काम चाहिँ यो इन्ड्युसमेन्ट भएपछि हाम्रो पिओआई झन् पावरफुल हुन्छ, झन् रियाक्ट गर्ने चान्स हाई हुन्छ। सो हामीले चाहिँ इन्ड्युसमेन्ट भएको पिओआईलाई चाहिँ अलि इम्पोर्टेन्ट दिन्छौँ। पिओआई इन्ड्युसमेन्ट भएपछि हामीले अब पिओआईले काम गर्छ भनेर कन्फर्मेसन भयो, अलि हाई चान्स भयो। हामी सबै प्रोभाबिलिटीमा ट्रेड गरेर हो, यो हाम्रो अहिलेसम्मको स्ट्राटेजी जुन छ त्यसले चाहिँ हाम्रो प्रोभाबिलिटीलाई हाई बनाउनलाई हेल्प गर्ने मात्र, सबैले अलिकता भए नि अलिकता भए नि प्रोभाबिलिटी एड गर्दै गएको हो। अब के छ त हाम्रो यो डिस्काउन्ट प्रिमियम जोनले नै एउटा प्रोभाबिलिटी एड गरेको त हो। हामीले प्रिमियम जोनबाट लिएको ट्रेडहरू के हुन्छ, धेरै लस हुने चान्स हुन्छ। सो हाई चान्स बनाउनलाई हाम्रो प्रोफिटेबिलिटी हाई गर्न त हामीले डिस्काउन्ट जोन लियौँ, डिस्काउन्ट जोनको पिओआईहरूलाई मात्र भ्यालिड मान्यौँ। अब त्यो पिओआईमा पनि, त्यो डिस्काउन्ट जोनको पिओआईमा पनि अझै इन्ड्युसमेन्ट भएपछि झन् मोर लाइकली टु अब प्राइसले यसलाई रिभर्स गराउँछ भने मोर लाइकली। त्यही भएर यो कन्फ्लुएन्सेसहरू हामीले एड गर्दै गर्दै गएको मात्रै त हो। यो लिक्विडिटीहरू इन्ड्युसमेन्ट भनेको हाम्रो एउटा कन्फ्लुएन्स त हो। मार्केटमा मान्छेहरूले चाहिँ अब लिक्विडिटीलाई नै लिक्विडिटी ट्रेडिङ गर्छ। कसैले चाहिँ अब सपोज यस्तो छ भने यो लिक्विडिटी छ, यो लिक्विडिटीमा चाहिँ इन्ट्री गर्ने हुन्छ मान्छेहरू। हुन चाहिँ कोही लिक्विडिटी ट्रेडिङ गर्छ भने अब के गर्छ त, यहाँ आएर लिक्विडिटीमा इन्ट्री हुन्छ उसको। अब यो हायर माथिको लिक्विडिटीलाई टार्गेट गर्छ। यो माथि यसरी गएपछि यो लिक्विडिटीमा जाँदाखेरि उनीहरूको टार्गेट अचिभ हुन्छ। एउटा स्ट्राटेजी हो यो नि, अब कन्सेप्ट हो।
त्यसरी त अनि ट्र्याप हुनु पनि सक्छ नि त, त्यो यताको लिक्विडिटीले तल गएर पिओआईमा गएर ट्र्याप गरेर।
भन्न खोजेर त्यही यस्तो हाम्रो यहाँ हाम्रो चाहिँ पिओआई यहाँ हुन्छ, हाम्रो इन्ट्री यहाँ हुन्छ।
उसको अब स्टप लस थोरै यता गर्ला अरे होइन, तर उसले चाहिँ लिक्विडिटीबाट इन्ट्री ल्यायो भने त पिओआई भन्ने उसलाई थाहा नै छैन।
ए।
लिक्विडिटीबाट लियो।
त्यो त नर्मल प्राइस एक्सन जस्तै भयो, त्यो सपोर्ट जस्तै बनायो नि त।
उसको पनि उसको पनि एउटा सपोर्ट त्यस्तै त्यस्तै भयो। अब मान्छेहरूले चाहिँ के हुन्छ, सपोर्टबाट लिन्छ नि त। उसले चाहिँ यो पहिलाको लोभन्दा तलबाट लिन्छु भनेर सोच्ला होइन, तलबाट इन्ट्री गर्ला।
त्यो चाहिँ।
अनि माथिको लिक्विडिटी यो टार्गेट गर्ला। जस एउटा वे फरक हो, जस एउटा भन्नाले हाम्रोमा चाहिँ अब
एउटा बेसिक रुलै छ नि त, पहिलाको प्राइसभन्दा तल गयो भने जति सक्छ उठाउनुहोस् र पहिलाको प्राइसभन्दा माथि गयो भने भाजरी बेच्नुहोस् भनेरै भन्छ नि, बेसिक फन्डामेन्टै त्यही हो नि त।
हजुर हजुर, एकदम। त्यसले भन्नु खोजे नि यही नै त हो, लिक्विडिटी नै त भने हो होइन, वे फरक हो। अब हाम्रो चाहिँ कन्फ्लुएन्सलाई मात्रै युज गर्छौँ। यो लिक्विडिटी भएपछि त के हुन्छ, एउटा हाम्रो पावरफुल एउटा कन्फर्मेसनको लागि एउटा कन्फ्लुएन्स हो। यति भएपछि हाम्रो सेटअप अलिक पावरफुल हुन्छ भनेर मात्र लिएको हो। यही नै हो लिक्विडिटी भने हामीले लिने चाहिँ हाम्रो स्ट्राटेजीमा चाहिँ। आजको क्लास क्लियर छ?
क्लियर छ।
एकदम ठिक छ।
ल ठिक छ, त्यसपछि आजको यति नै हो। अब भोलितिर चाहिँ हामी के गर्छौँ, रिस्क म्यानेजमेन्टहरू हेर्छौँ अनि इन्ट्रीहरू कसरी लिने हेर्छौँ, पोजिसन साइजिङहरू हेर्छौँ।
एमइएचएलको चाहिँ हेर्नु
हजुर।
एमइएचएलको
एमएचएल
हेर्दा हेर्दा उडिहाल्यो त्यो लिनु नपाई।
बरु यस्तो गर्नु भन्नु न, सबैलाई एउटा स्टक दिनु, एन्ट्री निकालो भनेर भन्नु।
एमइएचएल ई हो।
त्यो एएचएल।
एमई।
एमइएचएल।
एमइएचएल।
यसमा त राम्रो प्राइस त्यो नै छैन होइन, प्राइस ब्रेक स्ट्रक्चर हो, यसलाई नि एउटा ब्रेक स्ट्रक्चर भयो। लास्ट ब्रेक स्ट्रक्चर यो छ। यति भएपछि अब हामी पिओआई हेर्ने त लगइन खोल्दैछ थाहा भएन, लगइन खोल्दै कहिले खुल्दै हो यसको? लगइन खोलेकोमा चाहिँ एकदम रिस्की हुन्छ। सो हेर लगइन खोल्दैछ भने त त्यो एकदमै रिस्की हुन्छ, त्यसलाई त हेर्दै नहेरे नि हुन्छ मेरो रिकमेन्डेसन चाहिँ।
लगिन खुल्लै छ भने हामी निस्किँदा राम्रो भनेपछि।
अझ बाँकी छ, 2026 8मा छ यसको एमइएचएल होइन यो?
हजुर हो।
हजुर हजुर।
2026 8 20मा छ अनलकिङ डेट।
26/8 भनेपछि बाँकी छ, कन्फर्म होइन।
टाइम अब यसमा त हेर्नु पिओआईहरू चाहिँ छैन, पिओआई त छैन, जस्ट एउटा फेयर भ्यालु ग्याप चाहिँ फिल गरेर गएको हुनसक्छ यो। केमा भन्नु त? अर्को होला सर। दौडी नेप्से युएलएचसी ग्लेस मनाखामा के हो?
त्यही हो, त्यही हो।
यो पिओआई भ्यालिड पिओआई छैन जस्तो लाग्यो, किन र? यो हेर्नु त एकचोटि, यो पिओआई भ्यालिड छ र? यो निकाल्नु भएको छ भन्नु चाहिँ, तर हाम्रो स्ट्राटेजी अनुसार भ्यालिड चाहिँ यो यही नै हो, रियाक्ट गरे। तर हाम्रो चाहिँ अब हेर्नु यस्तो छ भन्दा हाम्रो यो भ्यालिड पिओआईमा छुन्छ भने मात्र, अब ट्याप गर्छ भने मात्र हामीले अब वान डेमा कन्फर्मेसन हेरेर लिने हो लिन चाहिँ। तर यो चाहिँ अब हाम्रो स्ट्राटेजी अनुसार चाहिँ छैन, त्यही पनि तपाईँहरूले अब आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ लिँदा केही भएन हुन चाहिँ, तर स्ट्राटेजीले चाहिँ यो पिओआई नै छैन। सो म भएको भए चाहिँ पिओआई छैन भने म इन्ट्री नै लिन्न। वान विकमा त यो छ। अब पिओआईले चाहिँ अब ब्रेक स्ट्रक्चर दिएपछि मात्र पिओआई हेर्ने हो, हेर्न चाहिँ छैन पिओआई यता।
तर यसरी स्टक पिक गर्दाखेरि यो नेप्से अल्फामा छ नि 52 विक्स लो, त्यहाँबाट पिक गर्दा कस्तो हुन्छ होला?
त्यो पनि हुन्छ त्यो हेर्दाखेरि, तर त्यो हेर्दाखेरि चाहिँ अब त्यसमा नि अब पिओआईहरू हेर्नु पऱ्यो, रेन्जहरू हेर्नु पऱ्यो। अब हाम्रो स्ट्राटेजी अनुसार हेर्नु न, त्यही अनुसार मिल्यो भने त अब इन्ट्री गर्दा त भइहाल्यो। हेर्नु। छैन, सबै यो नि मिटिगेट भइसक्यो, हेर्नु यो पनि यहाँनिर छुइसक्यो। छैन कि तपाईँहरूले यसरी फोर्सफुल्ली ट्रेड गर्दा झन् नराम्रै हो। अब भन्नाले अब छैन, पिओआई छैन, कन्फर्मेसन छैन भनेपछि त अब तपाईँहरूले जबरजस्ती खोजेर पिओआई बनाएर त्यसबाट इन्ट्री गऱ्यो भने त त्यो त जस्ट एउटा कामै भएन। सबै यत्रो स्ट्राटेजी सिकेको त, स्ट्राटेजी भनेर त के हो, एउटा डिसिप्लिनमा बस्नलाई त हो। एउटा मेरो पिओआई भनेर मैले मेरो भन्नाले अब तपाईँले आफूले होइन आफ्नो पिओआई एउटा मार्क गरेर राख्ने हो। त्यो पिओआईमा नआउन्जेल त मैले वेट गरेर बस्न सक्नु पऱ्यो नि त। त्यो पेसेन्स चाहिँ हुनु पऱ्यो। त्यो बिल्ड गर्नको लागि त एउटा स्ट्राटेजी, यो स्ट्राटेजी लिने हो। एउटा आफ्नो स्ट्राटेजीले मिट गर्छ भने लिने हो, नत्र नलिने हो ट्रेड। कस्तो आउँछ? आउँछ, मजाले आउँछ। आउँदैन भने त्यो ट्रेडै नलिने, ट्रेडै नलिने के भयो त भन्नाले तपाईँको तिनवटा अप्सन त हुन्छ, एउटा ट्रेड लिने, एउटा ट्रेड लिएर प्रफिट बुक गर्ने, कि एउटा ट्रेड लिएर लस बुक गर्ने, कि एउटा ट्रेडै नलिने। तिनवटा आफ्नो डिसिजन भने तिनवटा ट्रेडिङ डिसिजन त हो। तिनवटामा जुनै पनि डिसिजन हुनसक्छ। अब तपाईँले अब राम्रोसँग आफ्नो स्ट्राटेजी सबै कन्फ्लुएन्स युज गरेर सबै आफ्नो भन्नाले स्ट्राटेजी अनुसार गर्नुभएको छ भने त्यो ट्रेड लिएर प्रफिट बुक गर्नुहुन्छ। अब तपाईँले फोर्सफुल ट्रेडिङ गर्नुहुन्छ, अब ट्रेड के भन्छ सेटअपै नबनेकोमा सेटअप बनाएर ट्रेड गर्नुहुन्छ भने इन्ट्री हुन्छ, स्टप लस बुक हुन्छ। अब अर्को कन्डिसन चाहिँ के हुन्छ, आफ्नो सेटअप मिट हुँदैन, आफूले ट्रेड लिँदैन। एउटा फोर्सफुल ट्रेडिङ गरेर लसमा जानुभन्दा त एउटा ट्रेडमा इन्ट्री नै नहुने नै बेटर हो नि त। त्यो एउटा ट्रेड नलिनु पनि एउटा ट्रेडिङ डिसिजन नै हो कि, बुझ्नुभयो? अब एचएलआई रे सपोज मैले यो तिनवटा पिओआई भएपछि हाम्रो स्ट्राटेजी के भयो, यो तिनवटा पिओआई भ्यालिड हुन्छ। यहाँबाट इम्ब्यालेन्स पनि छ, सो भ्यालिड छ। यो डिस्काउन्ट जोनमा त पक्कै छ, यो तल यत्रो। सो अब यो योसँग म्याटर भएन, हामीसँग इम्ब्यालेन्स मात्र म्याटर भयो कि। हाम्रो क्राइटेरिया नै थियो त इम्ब्यालेन्ससँग कनेक्टेड हुनुपर्छ, तिनवटा क्यान्डलसम्म लिन मिल्छ, डिस्काउन्ट जोनमा हुनुपर्छ, मिटिगेटेड हुनु भएन, यो मिटिगेटेड छैन, सबै criteria required criteria meet गर्छ। सो यो म चाहिँ अब के गर्छु त, अब यो पिओआई छ, पिओआईमा जबसम्म ट्याप गर्दैन म हेर्दै हेर्दिनँ, इन्ट्री नै गर्दिनँ। अब यहाँबाट जान्छ भने नि जान्छ, जाओस्, केही हुन्न, म इन्ट्री गर्दिनँ। आफ्नो पिओआईमा ट्याप गर्दैन भने म इन्ट्री गर्दिनँ। कमाओस्, कमाउनेले कमाओस्, म
तर इम्ब्यालेन्सलाई उसले फुलफिल गरेको केसमा पनि त हामीले हेर्न त सक्छौँ नि होइन र? यसमा त इम्ब्यालेन्सलाई उसले फुलफिल गरेको छ नि त।
गर्न मिल्यो। अब तपाईँको स्ट्राटेजी इम्ब्यालेन्सबाटै इन्ट्री गर्ने हो भने त तपाईँले इम्ब्यालेन्सबाटै इन्ट्री गर्नु, यसरी इन्ट्री गर्नु भइहाल्यो त।
यो हाम्रो स्ट्राटेजीले एकचोटि डब्लुएनएलबीमा हेरौँ न एकचोटि, त्यो कस्तो अलिक बुझिनँ कि मैले त्यसमा ट्राई गर्दै थिएँ।
के भन्नुभयो?
यो हाम्रो स्ट्राटेजी युज गरेर यो डब्लुएनएलबी भन्नेमा हेरौँ न एकचोटि।
एकचोटि तपाईँले एकचोटि ट्राई गर्नु त, ट्राई गरेर चार्ट पठाउनु त, म एकचोटि त्यसमा करेक्सन गरिदिन्छु।
ए हुन्छ, म पठाउँछु। मैले गरिरहेको थिएँ, ठ्याक्क अलिकति बुझ्ने।
पिओआईहरू तपाईँकोमा चाहिँ धेरै जस्तो अब त्यो विक र बडीहरूको मिस्टेक भइरहेछ। एकचोटि ब्रेक अफ स्ट्रक्चर गर्दाखेरि विक लिइरहनु भइरहेछ, अनि कुनै ठिक छ। मैले हेरेको थिएँ, हेर्न सबै ठिक छ। अरू त केही मिस्टेक छ भने मैले त्यसमै दिइहाल्छु, रेस्पोन्स दिइहाल्छु। यहाँ के छ त माथि यो स्ट्रक्चर थियो, यो फेरि माथि ब्रेक गरेर यो स्ट्रक्चर भएको थियो। यो स्ट्रक्चर चाहिँ के भयो त, तल ब्रेक गरेको छ, तर यो ब्रेक गऱ्यो भन्दामा हामी डाउन ट्रेन्डमा छौँ भनेर कन्फर्म चाहिँ हुँदैन। सो आत्तिहाल्नु पर्ने त होइन, होइन। स्ट्रक्चरभन्दा प्रिभियस स्ट्रक्चरको पिओआईले पनि काम गर्छ। यो प्रिभियस स्ट्रक्चर यो अब योभन्दा तल ब्रेक गर्छ भने चाहिँ भयो। अहिलेसम्म भएको छैन, हेर्नु न। भन्नाले अब यो के छ, भ्यालिड रिट्रेसमेन्ट छ कि छैन
यो लिक्विडिटी लिएर माथि नै बसिरहेछ।
भन्नाले यो जुन छ रिट्रेसमेन्ट, यो यत्रो मुभ आएको छ अनि यो रिट्रेसमेन्ट छ, यो भ्यालिड छ कि छैन भनेर मैले सोधेको थिएँ। छैन भने यो ब्रेकै भएको छैन। यो हाम्रो एउटा यो रेन्ज भयो। के हुन्छ त हाम्रो रिभर्सलको लागि त एउटा यो रेन्ज ब्रेक हुनु पर्यो, योभन्दा प्रिभियस रेन्जको लो ब्रेक हुनु पर्यो, यो लो ब्रेक भएको छैन। अनि यही नयाँ रेन्जको नयाँ रेन्ज क्रिएट भएको छ, नयाँ रेन्जको पनि लो ब्रेक हुनु पर्यो। यो नयाँ रेन्जको लो भने त यो हो। सो जबसम्म यो तल क्लोज हुँदैन तबसम्म हामी ट्रेन्ड रिभर्सल भनेर कन्फर्म हुँदैन। सो अहिलेसम्म हामी पोजिटिभ नै छौँ, अहिलेसम्म ठिकै छ मार्केट। यो पिओआई भन्दा तल क्लोज दिन्छ भने यो पिओआई पनि इन्भ्यालिड हुन्छ, अनि यो रेन्ज पनि ब्रेक हुन्छ, अनि यो हाई पनि ब्रेक हुन्छ। यसरी आउँछ भने चाहिँ, रिट्रेसमेन्ट गरेर आउँछ भने चाहिँ, अनि यो नयाँ रेन्जको पनि अनि हाई लो ब्रेक हुन्छ, अनि बल्ल रिभर्सल हुन्छ। अहिलेसम्म यो ठिकै छ। अब यसमा वान डेमा कन्फर्मेसन हेऱ्यो भने अब इन्ट्री गर्न पनि मिल्छ। वान डेको लागि कन्फर्मेसनको लागि चाहिँ के छ, लास्ट ब्रेक डाउन साइड यहाँ छ यो, र त्यसको हाई कहाँ छ, यो छ, यत्रो माथि रेन्ज छ। यति चाहिँ यसरी ब्रेक गर्नु पर्यो अनि बल्ल अनि रिट्रेसमेन्टमा चाहिँ हाम्रो कन्फर्मेसन इन्ट्री हुन्छ। यसको अब डिस्काउन्ट जोनमा पिओआई कहाँ कहाँ निक्लिन्छ यसरी।
हेर्दाखेरि त्यो बेला अब त्यो पिओआईबाट अनि बल्ल यसरी इन्ट्री गर्ने, कन्फर्मेसन इन्ट्री चाहिँ यस्तो हुन्छ। जबसम्म यो विकलीमा हेरेको छौँ हामी, विकलीको पिओआई छ, यो विकलीमै योभन्दा तल क्लोज नदिन्जेलसम्म यो भ्यालिडै छ। ठिक छ, यति हो।
हामीले रेन्ज चाहिँ एक स्टेप अगाडिको लिएको है यसमा।
पक्नै।
रेन्ज मात्रै छुट्याउन कन्फ्युज भयो कि म यसमा।
म स्टार्टिङबाटै गर्छु है त। यो हाई हो, यसको लो चाहिँ कता छ त? यो लो, यो हाई भयो होइन, यसको लो त यहाँ छ, यहाँ ब्रेक गर्यो भनेपछि यो रेन्ज भयो। यो रेन्जको पनि फेरि के गर्यो, लो ब्रेक गर्यो। यो भ्यालिड रिट्रेसमेन्ट छ कि छैन? यो लो त ब्रेक गर्यो, तर यो भ्यालिड रिट्रेसमेन्ट हो त? यस्तो गर्दा भन्नु त
होइन होला त्यो त।
होइन।
होइन भने के हुन्छ त हामीले यो भयो त यो यति
अझै भएन, अझै छैन।
पक्नै यो भएन भनेपछि चाहिँ अनि भएन। त्यसो भए यही नै हो रेन्ज। त्यसो भए यही नै हो रेन्ज। यो ब्रेक भयो यता। यस्तो हुन्छ भने त यो लो भयो, यो लो भयो, यो हाई भयो, यहाँनिर फेरि ब्रेक गर्यो, ब्रेक गरेपछि यो हाई भयो, यो लो भयो। यस्तो के रहेछ त, यत्रो तल रहेछ नि त। सो अहिले रिभर्सलको त त्यो कुरै छैन। अब यो रेन्ज भयो, योलाई यहाँ ब्रेक डाउन भयो, चेन्ज अफ क्यारेक्टर भन्न मिल्छ, तर चेन्ज अफ क्यारेक्टर भन्ने बित्तिकै रिभर्सल पनि होइन। योभन्दा प्रिभियस रेन्जको पिओआई पनि अहिले एक्टिभ नै हुन्छ, त्यसमा नि डिमान्ड जेनेरेट हुन्छ। यो प्रिभियस रेन्जको डिस्काउन्टमा भएको पिओआईहरू। सो यो प्रिभियस रेन्जको फिब रिट्रेसमेन्ट, यहाँ छ एउटा पिओआई, अर्को भ्यालिड पिओआई चाहिँ यहाँ छ। सो यो चाहिँ विकलीमा हो, अरू टाइम फ्रेममा नि देखिन्छ, देखिन चाहिँ। यो पनि ठिक छ, यो पनि ठिक छ। देख्नुभयो त यो तिनवटा किन लिएको भनेर? यहाँ विकलीमा के छ त, हामीले तिनवटा लिएको हो। अब 2 विकमा त के भयो, ठ्याक्कै एक्ज्याक्ट एउटा क्यान्डल भयो। अब 4 विक पिओआई नि यहीँ छ, त्यसमै इन्क्लुडेड छ। 3 विकमा छैन, ए 3 डेमा छैन, 2 डेमा पनि छैन, 2 डेमा नि यहीँ छ। यो मिटिगेट भइसक्यो, सबै मिटिगेट भइसक्यो। यति नै हो एभाइलेबल पिओआई चाहिँ। सो अब यहीँबाट रियाक्ट गर्नुपर्छ, नत्र यो पिओआई छ अब अर्को इन्ट्रीको लागि चाहिँ एउटा यो इन्ट्री भयो, यो अर्को इन्ट्री भयो। यहाँ चाहिँ अब 1 डेमा कन्फर्मेसन चाहियो, कन्फर्मेसनको लागि त्यही नै हो अघिको, यो हाई ब्रेक गर्नु पर्यो, अनि बल्ल यो हाई ब्रेक गरेपछि अनि बल्ल यो डिस्काउन्ट जोनबाट यो स्विङ, यो ब्रेकवाला स्विङको डिस्काउन्टबाट अनि इन्ट्री गर्न मिल्यो कन्फर्मेसनको लागि चाहिँ।
यस रेन्ज चाहिँ हामीले एक स्टेप अगाडिको रेन्ज कन्सिडर गऱ्यौँ है यसमा।
कन्फर्मेसन किन भन्दा यो रेन्ज त ब्रेक नै भइसक्यो। यो ब्रेक भए पनि के हुन्छ त, हामीले सिधै अब डाउनफल भयो रिभर्सल भयो भन्न मिल्दैन। प्लस यो रिभर्स यो के भन्छ लिक्विडिटी ग्र्याबको लागि एउटा ट्र्याप बनाएर मात्र आएको नि हुनसक्छ। यो लिक्विडिटी लिक्यो, यहाँ हेर्नु, यहाँ लिक्विडिटी लिक्यो, अब अर्को यहाँनिर लिक्यो, एउटा इन्ड्युसमेन्ट पनि भन्न मिल्यो। अब यसले यहाँबाट छ त मुभ हेर्न मिल्यो। अब कन्फर्मेसन इन्ट्रीको लागि चाहिँ कन्फर्मेसन वेट गर्नु पऱ्यो। तपाईँले रिस्क इन्ट्री लिन मन छ भने चाहिँ रिस्क इन्ट्री यसरी राखेर यो पिओआई भन्दा तल विकलीमा क्लोज दिन्छ भने एक्जिट हुने भनेर अब यसरी इन्ट्री लिन मिल्यो। त्यो चाहिँ आफूमा म्याटर गर्यो, कसरी आफ्नो कतिको रिस्क बेयरिङ क्यापेसिटी छ, कतिको प्रोफिटेबिलिटी बनाउनु मन छ आफूलाई। अब म थोरै ट्रेड लिन्छु तर कन्फर्मेसन ट्रेड लिन्छु भने चाहिँ अब कन्फर्मेसन वेट गर्ने। अब म रिस्क लिन सक्छु, अब वेट गर्न सक्दिनँ, ट्रेड लिन्छु भनेर ट्रेड लिनु मन छ भने यहाँबाट यसरी ट्रेड लिने। यो पिओआईभन्दा तल विकली क्यान्डल क्लोज दिन्छ भने त्यो पिओआई इन्भ्यालिड हुन्छ, तब अनि एक्जिट गरे नि भयो, अथवा यो लोलाई लिगे नि भयो, यो पिओआईभन्दा तल यतिकै सिमिलरली यसरी लिगे नि भयो। मेन भने चाहिँ यो ट्रेड इन्भ्यालिड, यो अपसाइड मुभ इन्भ्यालिड हुने भने चाहिँ यही विकली क्लोज यहाँ योभन्दा तल क्लोज भएपछि यो पिओआई इन्भ्यालिड भइहाल्छ। यो पिओआई इन्भ्यालिड भएपछि काम गर्दैन, त्यही एसएल मान्दा हुन्छ। सो यही नै हो।
ए हुन्छ।
कति बज्यो?
हुन्छ।
10 बज्न लागिसकेको छ आज पनि। ल आज यही गरौँ। तपाईँहरूले अब पठाउनु त्यो चार्टहरू मजाले पठाउनु। के अरे कन्फ्युजन भयो भने भोलि दिउँसोतिर पनि यसो एकचोटि म्यासेज गर्नुभयो भने म फ्री छ भने एक्सप्लेन गरिदिइहाल्छु। अनि भोलि चाहिँ अब हामी अरू नेक्स्टमा जान्छौँ। नेक्स्ट भन्नाले त्यही रिस्क म्यानेजमेन्टहरू के बनाउनु हुनु? अहिलेसम्मको सबैलाई इन्क्लुड गर्नु न, डिस्काउन्ट प्रिमियम गर्नु, अनि डिस्काउन्टमा भएको पिओआईहरू मार्क गर्नु, अनि लिक्विडिटीहरू मार्क गर्नु, इन्ड्युसमेन्टहरू मार्क गर्नु, सबै गर्नु न अहिलेसम्म। यो डिस्काउन्टमा भएको सबै पिओआई मार्क गर्नु न। अब प्रिमियममा नगर्ने, प्रिमियममा किन नगर्ने भन्दा अब हामी त अपसाइड हेर्छौँ भने त अपसाइड मुभ गर्दाखेरि यस्तो हुन्छ। हामीले यहाँ सपोज यो इन्ड्युसमेन्ट राख्यौँ होइन, अनि हाम्रो यहाँ पिओआई राख्यौँ रे। सपोज हाम्रो यो त हाम्रो मार्केट रेन्ज त अपसाइडतिर छ भन्नाले मार्केट ट्रेन्ड चाहिँ अपसाइड छ, बुलिस छ भनेपछि त के हुन्छ, यो इन्ड्युसमेन्ट लिन्छ, लिन आउँछ। सपोज यो इन्ड्युसमेन्टहरू मार्क गर्नु, डिस्काउन्टको पिओआई मार्क गर्नु। अब के हुन्छ, यो इन्ड्युसमेन्ट लिन्छ अनि फेरि यसरी मुभ गर्ने हो। अब तपाईँले यहाँनिर सप्लाई पिओआई मार्क गर्नुहुन्छ भने त यो सप्लाई त के भयो, हाम्रो एन्टी ट्रेन्ड भयो नि त, हाम्रो ट्रेन्ड त माथि छ। यसले चाहिँ के भन्छ, अब हामीले सर्ट सेल गर्नलाई त हेर्ने हो सप्लाई सेल, सप्लाई पिओआई। अब हाम्रो ट्रेन्ड माथि छ, यो मोर लाइकली टु यो ब्रेक गर्न खोज्छ, मोर लाइक भन्नाले मोर चान्सेस यो ब्रेक गरेर जाने हुन्छ। र अब तपाईँले यो डाउन ट्रेन्डमा छ भने पो अब सप्लाई पिओआई हेर्ने हो। डाउन ट्रेन्डमा छ भने ल यो गरेर अब यहाँ पिओआईहरू मार्क गर्ने हो। अब यहाँनिर यसरी फेरि आउँछ भने यो इन्ड्युसमेन्ट भनेर यसरी मार्क गर्ने हो। टार्गेटको लागि चाहिन्छ चाहिन त, तर के हुन्छ यो टार्गेट चाहिँ सप्लाई जोनलाई बनाउँदा नि हुन्छ हुन त, तर मोर लाइकली अब सप्लाई जोन भन्दा नि लिक्विडिटी जोनहरू चाहिँ हेर्नु न अहिलेको लागि।
सप्लाई जोन त सप्लाई जोनलाई त यसरी ब्रेक गर्दै जाने हो अप ट्रेन्डमा। त्यही भएर लिक्विडिटी जोनहरू चाहिँ हेर्नु। बनाउनु मन छ भने गर्नु, नबनाउनु प्र्याक्टिस त हुन्छ एटलिस्ट। सबै मार्क गर्नु, त्यसो भए पिओआईहरू यतातिर मार्क गर्नु। तर पिओआई चाहिँ यो के भयो, यो चाहिँ हाम्रो बुलिस मुभ चाहिँ स्ट्रङ हुन्छ, यो पिओआईले धेरै काम नगर्ने चान्स हुन्छ। सो यसरी ब्रेक गर्दै जाने हो अप ट्रेन्डमा त।
भनेपछि टिपी चाहिँ त्यही फिब एक्सटेन्सन लगाएर गर्ने, अनि अरू कुन तरिका छ त्यो विक हुन्छ भन्नुभयो?
अर्को लिक्विडिटी जोनहरू।
लिक्विडिटी जोनहरू, लिक्विडिटी जोन भनेको त्यही हायर हाईहरू त्यस्तो त्यस्तो भयो नि होइन? High lows.
Liquidity zone भने टिभिसिएलको हेरौँ हेर है। मैले के भनेको थिएँ त, यो यसलाई टार्गेट लिँदा हुन्छ भनेको थिएँ मैले। यो के भयो त, हाम्रो टार्गेट त मिट भयो नि त, हामीले राखेको अब पर्सनल टार्गेट आफ्नो यसरी ल्यायो भए एउटा इन्ट्री, यो इन्भ्यालिडेसनमा एक्जिट हुन्छु भनेर इन्ट्री ल्यायो भए, यो मैले यसरी टार्गेट ल्यायो भए ट्रेड। अब के छ यो अब यो लिक्विडिटी, हजुर यो लिक्विडिटीहरूलाई यसरी लिँदा भयो। सो लिक्विडिटी जोनहरूलाई चाहिँ टार्गेट लिँदा भयो। अब सेल पनि काम गर्छ कहिलेकाहीँ, इनकेस अब यो हाम्रो यसरी ब्रेकडाउन गरेछ भने त अब यो यसरी यो रेन्ज भएपछि त अब यहाँ पिओआई छ भने एटलिस्ट थोरै थोरै त रियाक्ट गर्ला। के हो त, हाम्रो ओरिजिनल डिरेक्सन चाहिँ अपसाइड हो भने त अलिक थोरै रियाक्ट गरे पनि हाम्रो मेन टार्गेट भने त अपसाइडै हुन्छ। यो अपसाइडको लिक्विडिटीलाई त हन्ट गर्न जान्छ होइन मार्केटले। सो त्यो पनि not a bad idea, तर सेल गर्ने ठाउँ चाहिँ एउटा लिक्विडिटी नै अलिक बेटर हुन्छ जस्तो लाग्छ मेरो पर्सनल पर्सपेक्टिभमा चाहिँ। त्यो पनि सप्लाई आउने ठाउँ नै हो। यस्तो हो, तपाईँहरूले नि गर्न मिल्छ। अब तपाईँको चाहिँ के छ भन्दा मैले तपाईँको नोटिस गरेको कुरा चाहिँ अब पिओआई ब्रेक गर्नुहुन्छ अनि फेरि यो यसरी राख्नु भन्नाले यसरी गर्नुहुन्छ, यो फेरि यहीँ छोडिदिनुहुन्छ, फेरि अर्को यसरी गर्नुहुन्छ, छोडिदिनुहुन्छ। अनि यसरी आफ्नो एउटा भ्यालिड रिट्रेसमेन्ट हेर्ने त हो। यसले भ्यालिड रिट्रेसमेन्ट हेरेपछि अनि होइन भन्न खोजेँ यो यिनीहरू त अब काम आफूले के गर्न चाहिँ युज गर्ने हो त, त्यो आफ्नो पर्पज मिट भएपछि काम सकेपछि यो डिलिट गर्दै भइहाल्यो, के काम छ र। सकेसम्म आफ्नो चार्ट क्लिन राख्ने हो क्या। ठिक छ, ठिक छ, आफ्नो भन्नाले बानी भएपछि हटाउँदै जाने हो। सकेसम्म क्लिन राख्दा अब आफूले एनालाइज गर्न पनि सजिलो भयो नि त। त्यति गर्ने क्लिन लिक्विडिटी, यहाँनिर लिक्विडिटी लिग्यो, यहाँ लिक्विडिटी अझै बाँकी छ, यो इन्टरनल लिक्विडिटी लिग्यो। के छ त लिक्विडिटी बाँकी यहाँ माथि माथि छ, यहाँ तल पनि फेरि लिक्विडिटी छ। लिक्विडिटी मार्क गर्नुहुन्छ भने यसरी लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी छ। माथि कहाँ चाहिँ धेरै लिक्विडिटी देख्नुभयो त, यहाँ टन्नै लिक्विडिटी छ। सो लिक्विडिटी यसले मार्केटले टार्गेट गर्ने भने लिक्विडिटी नै हो। सो जाला यो अब फेरि इन्टरनल लिक्विडिटी क्रिएट गर्ला, फेरि इन्टरनल लिक्विडिटी लिन आउला, फेरि एक्सटर्नल क्रिएट के अरे एक्सटर्नल लिक्विडिटी लिन जाला। त्यो मार्केटको कामै त्यही हो, लिक्विडिटी क्रिएट गर्ने, त्यो लिक्विडिटी मिट गर्न जाने। सो यही हो लिक्विडिटी कन्सेप्ट, बुझ्नुभयो होला सायद। ठ्याक्कै 10 बजे हाम्रो 2 घन्टाको क्लास भयो। हिजो त हाम्रो अझै कति भएको थियो, 2.5 घन्टाको भएको थियो कि। त्यही भएर नै म्याम त्यो यस्तो गर्नु पनि हुन्छ नत्र के।
सर एउटा सोधिहालेँ होइन,
हजुर
सोधिहालेँ है, जस्तो अप ट्रेन्डमा गइरहेको यो स्टक छ नि,
हजुर
फर इक्जाम्पल अहिले युएमएचएलकै कुरा गरौँ न, बढ्यो बढ्यो अनि रिटेस्ट गर्नलाई तल कहाँसम्म आउँछ भनेर चाहिँ कसरी त्यो हुन्छ भनेर के?
के भन्नुभयो? हुन्छ हुन्छ।
त्यो अपट्रेन्डमा गइरहेकोहरूको चाहिँ हामी जस्तो स्विङ ट्रेडहरूमा चाहिँ त्यही एउटै स्टकमा पनि डिफ्रेन्ट मल्टी के भन्छ टाइम।